दर्शकवृन्द नमस्कार। सेयर साथीको यो ब्रान्ड न्यू एपिसोड यहाँलाई स्वागत गर्न चाहन्छु। यो एपिसोडमा आज हामी गरिमा क्यापिटल लिमिटेडका CEO र CO, chief executive officer Nirmal Bhattarai र चिफ अपरेटिङ अफिसर अशोक सुवेदी, दुईजना साथीहरू मित्रहरू आजभन्दा 17-18 वर्ष अगाडि सिए चार्टर्ड अकाउन्टेन्ट पढ्ने क्रममा भारतमा दिल्लीमा लक्ष्मीनगरमा, दिल्लीको लक्ष्मीनगरमा उहाँहरूको भेट भयो र सिए सकिएर नेपाल फर्किएपछि केही गर्नुपर्छ आफ्नै भन्ने त्यति बेलै उहाँहरूको सल्लाह भएको रहेछ। त्यसपछि फर्किनु भयो उहाँहरू नेपाल सिए सकाएर, चार्टर्ड अकाउन्टेन्सीको त्यो पढाइ सकाएर फर्किनु भयो। फर्किसकेपछि 2076 सालको कुरा रहेछ यो। केसिएल अस्ट्युट यो जुन संस्था छ, अहिले यो संस्था गरिमा क्यापिटल भइसकेको छ। यो संस्थामा विगत करिब 6 वर्षदेखि उहाँहरू सँगै काम गरिरहनु भएको छ। मित्रता त मैले भनिहालेँ 17-18 वर्ष पुरानो। अब अहिलेको अवस्था चाहिँ के छ त? देशको अर्थतन्त्रको अवस्था, देशको भविष्य चाहिँ कस्तो होला त? युवा वर्ग जसले चाहिँ माग बढाउँछ, कन्ज्युम बढाउँछ, कन्जम्सन बढाउँछ, त्यो युवा पुस्ता विदेशीको विदेशीकै छ। एयरपोर्टमा भिड छ, नेपालबाट बाहिरिनेहरूको सङ्ख्या बढ्दो छ। नेपालमा त बुढाबुढी र बालबच्चा मात्रै हुने दिन आइसक्यो, त्यस्तो अवस्था आइसक्यो नेपालको। के यस्तो समयमा देशको भविष्यप्रति आशा राख्न सकिन्छ त? अब हाम्रो ब्याङ्क वित्तीय संस्थाहरूको अवस्था कस्तो होला र त्यसको प्रभाव सेयर बजारमा कस्तो पर्ला, सेयर बजारको भविष्य चाहिँ खासमा कस्तो रहला, यो विषयलाई यी यावत प्रसङ्गहरूलाई जोड्दै, उहाँहरूको मित्रताको प्रसङ्गलाई जोड्दै, गरिमा क्यापिटलसँग सम्बन्धित विभिन्न कुराकानीहरूलाई पनि अगाडि बढाउँदै आजको सेयर साथीको यो रोमाञ्चक एपिसोड हामी तय गर्दैछौँ। आउनुहोस्, लागौँ कुराकानीतर्फै। नमस्कार, Welcome.
नमस्ते।
दुईजना साथीहरू, सेयर साथी हाम्रो यो सोको नाम होइन, दुईजना साथीहरू जसको चाहिँ यात्रा, सहयात्रा छ यो सेयर मार्केटमा, उहाँहरूसँग चाहिँ हामी गफगाफ गर्छौँ। तपाईँहरूको मित्रता जुन यो गरिमा क्यापिटलसम्म होइन, गरिमा क्यापिटलबाट पनि कति मलाई लाग्छ 4-5 वर्षभन्दा बढीको सहयात्रा भइसकेको छ गरिमा क्यापिटलमा पनि। त्योभन्दा अगाडिको पनि मित्रता थियो होला, चिनजान के थियो, त्यहीँबाट सुरुवात गरौँ। मैले अशोक सरबाटै सुरुवात गर्न चाहेँ। तपाईँहरूको पहिलो भेटघाट होइन, यो जुन यो फ्रेन्डसिप छ, यो मित्रता, यसको सुरुवात कसरी भयो चाहिँ?
यो त हाम्रो सुरुवात चाहिँ हामी सिए पढ्न जाँदाखेरि, चार्टर एकाउन्टेन्सी पढ्न जाँदा, दिल्ली पढ्न जाँदाखेरि चाहिँ हाम्रो भेटघाट सुरु भयो।
हजुर हजुर,
सुरुमा हामी यताबाट पढ्ने क्रममा सँगै गएका त थिएनौँ, तर उहाँ दिल्ली पुगिसके पछाडि चाहिँ भेटघाट भयो। त्यस पछाडि त्यो दिनदेखि हालसम्म त्यो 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 चाहिँ कायम छ।
भनेपछि धेरै लामो यो त 10 वर्ष, दशकभन्दा बढीको,
यो 2008
8
2008देखिको भनेपछि 10 वर्षभन्दा लगभग 15 वर्ष,
हो।
16 वर्ष,
यो त हामी अब लगभग 25मा आइसक्यौँ होइन।
15-16 वर्ष भइसक्यो। हजुर,
2008 भनेपछि त 16 17
अझ 17 वर्ष भयो नि, 17 वर्ष भयो।
16-17 वर्ष भइसक्यो है। अनि गरिमा क्यापिटलमा चाहिँ जोडिएर सँगै काम गर्न थालेको कति भयो लगभग?
2076 वैशाखबाट भनेको प्रोफेसनल्ली भने गरिमा क्यापिटलसँग जोडिएको भन्नाले इन्फर्मल्ली त पहिले नै थियो, तर चाहिँ फर्मल्ली सहकार्य एउटै कार्यालयमा बसेर सहकार्य गरेको चाहिँ 2076 वैशाखबाट।
76। हजुर, 2076देखि यहाँसम्म आइपुग्दाखेरि गरिमा क्यापिटलले आफ्नो म्युचुअल फन्ड पनि ल्याइसकेको छ, गरिमा समृद्धि योजना भनेर होइन।
यो चाहिँ
यो कस्तो रह्यो निर्मल सर, यो यसमा सहभागिता कस्तो रह्यो हाम्रो म्युचुअल फन्डमा चाहिँ?
अब पछिल्लो समय म्युचुअल फन्ड प्रतिको चाहिँ आकर्षण अलिकति घटेको हो कि जस्तो बजारले फिल गरेको थियो, तर विकास ब्याङ्कमध्ये चाहिँ मुक्तिनाथको र गरिमाको लागि चाहिँ जुन ओभरवेल्मिङ रेस्पोन्स आयो बजारबाट, त्यो हेर्दाखेरि चाहिँ अब फेरि मार्केट अब इन्भेस्टर अझै मच्योर भएर म्युचुअल फन्डको बारेमा अझ बढी चाहिँ जानकार भएर चाहिँ लगानी गरेको कि भन्ने फिल भएको छ।
हजुर हजुर हजुर,
हाम्रोमा लगभग 1,05,000 जनाको पार्टिसिपेन्ट रह्यो। यो बजारको अन एन एभरेज हेर्ने पनि 45,000 to 50,000 चाहिँ पार्टिसिपेन्ट देखिन्थ्यो र अरू म्युचुअल फन्डहरूमा त्यस्तो खालको देखिन्थ्यो भने हाम्रोमा 1,05,000 जनाले अप्लाई गर्नुभएको छ।
अरू म्युचुअल फन्डमा त्यति अप्लाई परेको? हजुर
र अरू हेर्दा पनि हामीले 1 अर्बको म्युचुअल फन्ड लिएर आएको थियौँ, त्यसको साइज हामीले बढाएर 1 अर्ब 25 करोड बनाउँदैछौँ।
हजुर,
लगभग हाम्रो 1 अर्ब 41 करोड हामीले 4 दिनमै, 4 कार्य दिनमै त्यति पैसा उठायौँ।
1 अर्ब 41 करोडको आवेदन पर्यो र त्यो चाहिँ यसको नियम के हुन्छ भने हाम्रो दर्शकहरूलाई जानकारी पनि गराइदिउँ।
आवेदन
1 अर्बको फन्ड हो गरिमा समृद्धि योजना, त्यसमा चाहिँ 1 अर्ब 25 करोडसम्म उठाउन मिल्छ मार्केटबाट, प्लस 25 गर्न
प्लस 25%सम्म जान
यदि
मिल्छ होइन।
मिल्छ।
धेरै उठ्यो भने आफ्नो स्किमको साइजलाई चाहिँ 25%सम्म बढाएर लान मिल्छ।
हजुर, भनेपछि अब 1 अर्ब 25 करोडको फन्ड भयो गरिमा समृद्धि योजना चाहिँ त्यति साइज हजुर।
हो, गरिमा समृद्धि योजनाको साइज चाहिँ 1 करोड 25 करोड कायम भयो। अब त्यो अनुसार अब एउटा प्लेटफर्म पनि हो, सबैजना हामीलाई जसले विश्वास गर्नुभएको छ उहाँहरूलाई धन्यवाद दिने एउटा प्लेटफर्म पनि हो। फेरि पनि म सबैलाई धन्यवाद भन्न चाहेँ।
यो जुन पैसा त उठ्यो होइन, पब्लिकले पैसा पनि हाले, अझै पनि म्युचुअल फन्डप्रति विश्वास छ भन्ने कुरा देखाइ पनि हाले यो कुराले, जस्तो मुक्तिनाथको जसरी उठ्यो, गरिमा समृद्धि योजनामै जसरी पैसा उठ्यो होइन, तर पर्फर्मेन्स चाहिँ फेरि त्यति सोचे जस्तो राम्रो छैन, त्यति राम्रो चाहिँ रिटर्न दिन सकेका छैनन् म्युचुअल फन्डहरूले भन्ने नै छ।
हजुर,
र एउटा कुरा चाहिँ तपाईँहरूलाई म जस्तो के हुँदै आएको छ भनेदेखि हरेक मार्केट जब बुल फेजमा जान्छ, मार्केट चाहिँ एकदमै एक्साइटिङ फेजमा जाँदै गर्दाखेरि चाहिँ एउटा डम्पिङ साइट जस्तो भएका छन् कि म्युचुअल फन्डहरू, संस्थागत यो इन्स्टिट्युसनहरू हुन्छन् नि, यो चाहिँ के भनेदेखि कोही इन्डिभिजुअल अथवा कसैको भेस्टेड इन्ट्रेस्टमा कोही इन्डिभिजुअलले तल उठाएर माथि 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 पम्प गर्दै लगेको सेयर चाहिँ लास्टमा अन्तिममा चाहिँ ठ्याक्क जिम्मा लगाइदिने चाहिँ म्युचुअल फन्डहरू भएका छन्, इन्स्टिट्युसनहरू भएका छन् भन्ने आरोप छ नि। यो विषयमा के भन्नुहुन्छ?
यो आरोप आरोप मात्रै रहोस्।
हजुर
भर्खर हामीले सुरुवात गरेका छौँ होइन, एज अ म्युचुअल फन्ड मार्केटमा, त्यही भएर यो सबै विकृतिहरूको बारेमा हामी त्यति जानकार छैनौँ, because हामी आफैले पनि कुनै म्युचुअल फन्ड भइसकेको संस्थामा काम गरेर आएको अवस्था चाहिँ होइन।
हजुर
हामी होम ग्रोन हो। कुनै एउटा संस्थालाई चाहिँ एउटा इन्भेस्टमेन्ट कम्पनीलाई हामीले बिस्तारै गरिमा क्यापिटल बनायौँ र त्यही गरिमा क्यापिटलमा नै हामीले गरेका छौँ भने यस्ता खाले विकृतिहरू हुनु हुँदैन।
हजुर।
र त्यसको चाहिँ त्यस्तो यदि कतै छ भने अब यसलाई हजुरले हेर्नुहुन्छ भने म्युचुअल फन्डको केसमा रेगुलेसन अलिकति हाई हुन्छ, त्यसमा हाम्रो रेगुलेटरहरूले पनि त्यसमा कारवाही गर्ने लगायत फन्ड सुपरभाइजरहरूले त्यसलाई निगरानी गर्ने कार्य हुनैपर्छ। जे हजुरले भन्नुभएको छ त्यो आरोप मात्रै रहोस्, यति मात्रै भन्नु,
गरिमा समृद्धि योजना अथवा गरिमा क्यापिटलको चाहिँ त्यस्तो हामीले देख्न सुन्न पाउँदैनौँ भविष्यमा।
यो कुनै कुनै गुन्जाइसै रहँदैन, त हामी सोच्न पनि सक्दैनौँ।
अशोक सर,
त्यो कहीँ कतैबाट त्यस्तो प्रयत्न नहोस्।
यो छ नि एकदम पछिल्लो समय चाहिँ एउटा हुन त पहिलेदेखि नै चर्चा हुन्थ्यो, तर अहिले चाहिँ संस्थागत इन्स्टिट्युसनल इन्भेस्टर भनेर यति धेरै चर्चा हुन्छ। हामी आफै पनि कुरा गर्छौँ, मार्केट मेकर भनेर चाहिँ इन्स्टिट्युसनहरू हुन् है होइन, बजारलाई चाहिँ कता लैजाने भन्ने धेरै हदसम्म उनीहरूको हातमा हुन्छ भन्ने कुरा हामी गर्छौँ होइन। धेरैलाई चासो छ कि एउटा इन्स्टिट्युसनको तपाईँ जस्तो गरिमा क्यापिटल चलाउनु भयो होइन तपाईँहरूले, अब अहिले गरिमा समृद्धि योजना आएर अझै ठुलो भइरहेछ गरिमा क्यापिटल, एउटा त्यो ठुलो संस्थाको तपाईँहरू त ड्राइभर हो नि त त्यसको होइन, ठ्याक्कै यति बेला हेर्दाखेरि चाहिँ यो सिनारियो जस्तो कि एकदम चिन्तामा छन् कि धेरै मान्छेहरू, अब देशकै अवस्था कस्तो हुने हो, अर्थतन्त्र कता जाने हो, हाम्रो ब्याङ्किङ सिस्टमै के हुने हो, किनकि फटाफट ब्याङ्कहरू चाहिँ समस्याग्रस्त हुँदै जाने, त्यसपछि एनपिएल बढ्दै जाने अवस्था अलिकति भयावह पो हुने हो कि अझै आउने दिनहरू अझै दुःखद हुने हो कि भन्ने छ कि धेरैलाई। तपाईँहरूको विश्लेषण के छ? म अशोक सरबाट जान्छु।
यसमा यस्तो हुन्छ, सिचुएसन भनेको सधैँभरि एउटै कन्सिस्टेन्ट कहिले पनि हुँदैन, उतार चढाव देशमा पक्कै पनि हुन्छ। अहिलेको हाम्रो देशको स्थितिलाई बुझ्दाखेरि पक्कै पनि हजुरले इङ्गित गर्न खोजे जस्तै कता कता अलिकति चाहिँ लो कन्फिडेन्स जस्तो जति पनि भेस्टेड स्टेक होल्डरहरू छौँ त्यहाँ चाहिँ लो कन्फिडेन्सको जस्तो सिनारीहरू छ। तर यसमा विभिन्न नीतिगत कुराहरू अनि त्यसपछि त्यसमा जोडिएका स्टेक होल्डरहरूको चाहिँ आफ्नो आफ्नो सामूहिक प्रयास, त्यसले गर्दाखेरि हामी जुनसुकै परिस्थितिबाट पनि बाहिर निस्किन पक्कै पनि सक्छौँ। हेर्दै जाउँ यसलाई चाहिँ कति समय लाग्ला, तर अहिले हजुरले भने जस्तै अलिकति स्ट्रेसफुल सिचुएसन हो। तर यस्तो स्ट्रेसफुल सिचुएसन अहिलेको समयमा मात्रै आज मात्रै भएको चाहिँ होइन, विगतमा पनि धेरै भएका थिए। विगतमा हामीले विभिन्न नामका क्राइसिसहरू पनि के अरे सुने गरेका छौँ होइन। त्यो हुँदाखेरि हामी कामना गर्छौँ यस्तो स्थिति, यो स्थितिबाट देशले चाँडै चाँडै चाहिँ भनेको एउटा आश गर्ने, सकारात्मक आश गर्ने ठाउँ चाहिँ पैदा गर्न सक्छ। यसमा जति पनि स्टेक होल्डरहरू छौँ हामीले हाम्रो तर्फबाट गर्नेछौँ, अरू स्टेक होल्डरले आफ्नो तर्फबाट गर्नुहुन्छ होला। यो स्थिति पक्कै सकारात्मक हुँदै नै जान्छ।
निर्मल सर, अनेस्टली हुन्छ नि एकदमै यो अन्तरात्मादेखि नै जे लागेको छ त्यही भन्दाखेरि, त्यही भन्नुपर्दा त्यो भनिदिनुहोस् भन्ने मेरो अपेक्षा हो। साँच्चीकै अब के राम्रो दिन आउँछ कि अब होइन, अलिकति दिनहरू बिग्रिँदै पो जाने हो कि अलिक भयावह अवस्था पो आउने हो कि, चिन्ता छ धेरैलाई।
त्यसलाई यसरी हेरौँ न, जस्तो स्टक मार्केट भनेको त बाई प्रडक्टको रूपमा हुन्छ, ओभरअल इकोनोमी कसरी जान्छ भन्ने कुरा हो होइन। ओभरअल इकोनोमीको केसमा अलिकति हामीले डिस्कसन गर्दाखेरि अघि सरले भने जस्तो वरिङ सिचुएसन त छन् डेफिनेटली। जस्तो अहिले इन्डस्ट्रीमा चाहिँ यति धेरै लिक्विडिटी फालाफाल छ होइन, तर पनि लोनको डिमान्ड नै छैन।
छैन।
जब लोनको डिमान्ड हुँदैन त्यसपछि तपाईँको चाहिँ कसरी चाहिँ इकोनोमी चाहिँ थ्राइभ गर्छ र होइन, ती कुराहरू डेफिनेटली छन् होइन। तर पनि अब नेपालले अलिकति कोर्स करेक्सन गरेर म्याक्रो लेभलबाटै अलिकति टप लेभलबाटै कोर्स करेक्सन गरेर गर्नुपर्ने कुराहरू पहिलेदेखि जुन भन्दै आइएको थियो त्यो चिज लिडरसिपबाट चेन्ज हुनुपर्ने देखिन्छ, माथिबाट चेन्ज हुनुपर्ने देखिन्छ। जस्तो नेपालको लागि these are the industries we have to focus on these भनेर अहिले कति कति ठाउँमा मैले सुनिरहेको हुन्छु। जेनरली ब्याङ्किङ सेक्टरले चाहिँ लोन मात्रै दिन्थ्यो नि होइन, डेट मात्रै दिन्थ्यो भने अहिले हाइड्रो पावर सेक्टर्स, होटल्सहरू छ भने तिनीहरूमा लगानी पनि गर्ने हो कि, because treasury management गर्दा प्राइभेट लगानी पनि कति छ, अब रेगुलेसनहरू आफ्नो ठाउँमा होला, कुन लेभलसम्म जान सकिन्छ, राष्ट्र ब्याङ्कको गाइडलाइनहरू होला त्यो कुरामा, त्यसरी पनि जाने हो कि भन्ने देखिरहेको छ कि।
हजुर।
त्यही भएर नेपालको लागि यो यो सेक्टर्सहरू चाहिँ राम्रो हुन्छ र यो सेक्टर्समा लगानी गरेर जाउँ भन्ने हो भने त्यो दिन छिटै देख्न पाइन्छ। तर त्यो नै भएन, फेरि पनि जसरी चलिरहेछ भने त त्यसको आउटकम के हुन्छ भन्ने कुरा सायद हामी आफैले पनि सोच्न नसकिएला। तर कोर्स करेक्सन गर्नु जरुरत छ। त्यसमा नेपालको लागि these are the industries, योमा अब फोकस गर्नुपर्छ भनेर एउटा अल्टिमेटली सबै कुरा लिडरसिपमै जाँदो रहेछ। लिडरसिपबाटै होला अथवा चाहिँ कहाँबाट आउने हो, मन्त्रालयबाटै होला अथवा इभन प्रधानमन्त्रीबाटै होला, त्यो कुराहरू चाहिँ चेन्ज गरियो भने छिटै नै यो सबै डार्क डेजहरू हट्छ कि हट्नै पर्छ।
जे होस् राजनीतिक लेभलबाटै केही न केही यसमा चाहिँ पहल कदमै हुनु पर्यो, पोलिसी लेभलमा हुनु पर्यो।
एक्ज्याक्टली पोलिसी लेभलमा हुनु पऱ्यो, पोलिसी लेभलमा। र we expect के हुन्छ भने अलिकति स्टेबल गभर्मेन्ट नहुनु हाम्रो नेपालको लागि चाहिँ एउटा श्राप जस्तो पनि भइरहेको छ। अहिले पनि लगानीकर्तालाई हेर्दा त्यो कन्फिडेन्सका सबै कुराहरू त देखिन्छ, त्यही एउटा कुराको ल्याकिङ हो। अरू कुराहरूमा जुन प्राइभेट सेक्टरहरू जसरी आइरहेको छ, तर एटलिस्ट हाम्रो इकोनोमीलाई चाहिने these are the industries you have to focus on these. Maybe हाइड्रोकै कुरा होला, मेबी हस्पिटालिटी सेक्टरको कुरा होला, मेबी आइटीको कुराहरू होला, त्यसलाई फोकस गरेर सर्टेन इयर्स अब you have to focus on this and will work on this भन्यो भने नेपाल जस्तो सानो इकोनोमी टर्न अराउन्ड हुन त्यति धेरै टाइम लाग्छ जस्तो मलाई लाग्दैन, मेरो पर्सनल ओपिनियन।
अहिले गरिमा क्यापिटलले दिइरहेको सेवा सुविधाहरू चाहिँ के के हो सर? जस्तै मर्चेन्ट ब्याङ्किङको काम गर्छ होइन, अरू अरू के के छ?
अहिले हो मर्चेन्ट ब्याङ्कर अन्तर्गत 5वटा लाइसेन्समध्ये अहिले चाहिँ गरिमा क्यापिटलले एउटा पोर्टफोलियो म्यानेजमेन्ट सर्भिसेस भनेको लगानी व्यवस्थापन सेवा, अनि त्यस पछाडि अन्डर राइटिङ सेवा भनेको धितोपत्र प्रत्याभूति भनिन्छ, त्यो सेवा प्रदान गर्दै आइरहेको छ।
हजुर हजुर हजुर।
त्यसका अलावा चाहिँ हामीले जुन यो डिम्याट खाता भन्छौँ, डिम्याट खाता मेरो सेयर भन्ने, त्यसलाई चाहिँ डिपी अथवा निक्षेप सदस्य सेवा भनिन्छ। अलिक टेक्निकल सुनिन्छ, डिम्याट मेरो सेयर भनिसकेपछि अलिकति फेमिलियर जस्तो हुन्छ, डिम्याट खाता खोल्न सकिन्छ भन्ने कुरा भयो।
जस त्यहाँ गएर डिम्याट खोल्न सकियो गरिमा क्यापिटलमा।
अर्को भनेको अहिले भर्खरै हामीले अगाडि चर्चा पनि गऱ्यौँ, जुन म्युचुअल फन्ड सम्बन्धी चाहिँ फन्ड म्यानेजमेन्ट र डिपोजिटरीको सेवा, यति हामीले चाहिँ प्रोभाइड गर्दै आइरहेको छौँ।
हजुर। यो जुन पोर्टफोलियो म्यानेजमेन्ट सर्भिसको कुरा छ, कति जति क्लाइन्टहरू होलान्, केही छ त्यस्तो अन्दाजा तपाईँलाई?
हजुर, यसको हाम्रो 400 प्लस, 400 प्लस हुनुहुन्छ।
400 प्लस क्लाइन्टहरू छन्। ल, टोटल इन्भेस्टमेन्ट कति होला क्लाइन्टहरूको, के छ?
यसमा हामी चाहिँ लगभग लगभग 90 करोडको हाराहारीमा हामीले म्यानेज गरिरहेछौँ।
90 करोडको हाराहारीमा।
त्यति हामीलाई विश्वास गर्नुभएको छ।
त्यो त धेरै ठुलो अमाउन्ट हो। 90 करोडको आसपास भनेपछि लगभग 1 अर्बको आसपासको त्यो फन्ड भयो। के छ यो तपाईँहरूको चाहिँ प्रोसेस चाहिँ के हुन्छ? जस्तो कि त्यत्रो धेरै क्लाइन्टहरूको त्यति धेरै पैसा म्यानेज गर्दै गर्दाखेरि होइन, फन्ड म्यानेज गर्दै गर्दा यो के मैले धेरै के सुन्छु भने फन्ड म्यानेज गर्ने जस्तो टाउको दुख्ने काम केही होइन। किनभनेदेखि अब अरूको पैसा चलाएको छ होइन, अरूको पैसा म्यानेज गरे हो नि त। अब त्यहाँनिर चाहिँ यदि भोलिको दिनमा राम्रो रिटर्न दिन सकियो भने त ठिकै भयो, सोचे जस्तो भएन, राम्रो रिटर्न दिन सकिएन भनेदेखि त क्लाइन्टलाई फेरि एन्सर पनि त दिनु पऱ्यो होइन, अलिकति टाउको दुख्ने काम हो यो भन्ने म सुन्छु कि। गरिमा क्यापिटलको चाहिँ कस्तो छ पर्फर्मेन्स, कस्तो छ क्लाइन्टहरूको, के छ उनीहरूको चाहिँ रेस्पोन्स कस्तो छ, के छ त्यो?
अहिलेसम्म हामीले रेस्पोन्स पक्कै पोजिटिभ नै पाएको छौँ। यसलाई टाउको दुख्ने भन्दा पनि यसलाई चाहिँ अलिकति बढी जिम्मेवारी, गहन जिम्मेवारीको चाहिँ सेवाको रूपमा चाहिँ हामीले लिएका छौँ होइन। यसमा हामी चाहिँ जुन प्रोसेस ओरिएन्टेड डिसिजन मेकिङहरू हुन्छ, यसमा एकजना व्यक्तिको सनकको भरमा चाहिँ डिसिजन लिने भन्ने कुराहरू हुँदैन होइन। यसमा रिसर्च डिभिजन छुट्टै हुन्छ, इन्भेस्टमेन्ट डिभिजन छुट्टै हुन्छ। रिसर्चबाट उहाँहरूको इन्डिपेन्डेन्ट रेकमेन्डेसन आउँछ, त्यो रेकमेन्डेसनमा चाहिँ एक्ट गर्ने नगर्ने भन्ने कुरा चाहिँ यता इन्भेस्टमेन्ट डिपार्टमेन्टबाट त्यो फेरि फर्दर एनालिसिस हुन्छ। मैले उता रेकमेन्डेसन आयो भन्दा मैले गर्दिनँ भनेर यत्तिकै भन्न पाइँदैन। There must be some reason, justifying reason.
त्यस पछाडि त्यो टप म्यानेजमेन्टमा डिस्कसन र सँगसँगै बोर्ड लेभलको भनेको डिरेक्टरको सञ्चालक स्तरीय चाहिँ सब कमिटी, इन्भेस्टमेन्ट कमिटी भन्छौँ, त्यहाँसम्म पनि कतिपय भनेको त्यसमा चाहिँ लिमिट सेट गरेको हुन्छ, कति सिओलाई अथोरिटी प्रोभाइड गर्ने कुरा, कति चाहिँ कमिटीसम्म जानुपर्ने भन्ने कुराहरू। सरस्वती भन्दाखेरि त्यहाँ डिफ्रेन्ट लेयरहरू पार गरेर चाहिँ इन्भेस्टमेन्ट डिसिजन गरिन्छ। त्यसमा प्यानिकको भरमा डिसिजनहरू लिइँदैन, होइन? आज छ भोलि छैन भन्ने खालका कुराहरूभन्दा पनि दीर्घकालीन रूपमा चाहिँ हामीले चाहिँ के के कुराहरूमा विश्वास गर्छौँ, त्यो विश्वास गर्ने कुराहरूले आज भोलि या पर्सि कुनै न कुनै समयमा एउटा सर्टेन वगेर होराइजनभित्र चाहिँ हामीले प्रतिफल प्राप्त गर्छौँ भन्ने विश्वासका साथ हामीले चाहिँ त्यो लगानीको डिसिजनहरू लिन्छौँ। यसमा कतिपय ग्राहकहरूको चाहिँ अब उहाँहरूले आफ्नो साथीभाइ, आफन्ती या सहकर्मीहरूसँग चाहिँ मैले यसमा यति लगानी गरेको यो भइहाल्यो भनेर उहाँहरूले हामीलाई भन्नुहुन्छ, दृष्टान्त दिनुहुन्छ। त्यो भन्दैमा हामीले चाहिँ ओके फलानुले यो भन्नुभएको छ हामी यो गर्छौँ, फलानुले यो भन्नुभयो यो गर्छौँ भन्ने कुरालाई हामी त्यसरी जाँदैनौँ। तर उहाँहरूको कुरालाई चाहिँ हामी फर्दर हाम्रो प्रोसेसमा चाहिँ कन्सिडर गरेर यदि फेरि चेक एन्ड ब्यालेन्स पनि गर्छौँ। उहाँहरूले भनेको कुरालाई फेरि नमान्न त भएन, होइन? ग्राहकहरूको त्यति विश्वास गरेर हामीलाई दिनुभएको छ भनेपछि ती सबै कुराहरूलाई ब्लेन्ड गरेर हामीले चाहिँ एउटा अर्ग्यानिक डिसिजन चाहिँ हामीले लिन्छौँ। त्यसरी एउटा संस्थागत जुन डिसिजन मेकिङ हुन्छ त्यो एउटा व्यक्तिले गर्ने अथवा चाहिँ एकछिनमा चुट्कीको भरमा डिसिजन लिने भन्ने कुराहरू चाहिँ हुँदैन। त्यही भएर म जति पनि लगानीकर्ताहरू हुनुहुन्छ, जति पनि हाम्रो ग्राहकवर्गहरू हुनुहुन्छ, गरिमा क्यापिटललाई जति विश्वास गरेर हामीलाई फन्ड चाहिँ म्यानेज गर्ने एउटा ट्रस्ट गर्नुभएको छ, उहाँहरूलाई धन्यवाद भन्दै उहाँहरूको फन्ड एकदम विशेष केयरका साथ हामी म्यानेज गर्छौँ भन्ने एउटा यो प्लेटफर्म, हजुरको प्लेटफर्म मार्फत उहाँहरूलाई प्रतिबद्धता पनि जाहेर गर्न चाहन्छु।
एकदम राम्रो रिटर्न चाहिँ, म्याक्सिमम् रिटर्न चाहिँ, एनुअल रिटर्न चाहिँ कति छ निर्मल सर अहिलेसम्म? यो क्लाइन्ट जस्तो यो बेलामा चाहिँ हामीले यति क्लाइन्टलाई चाहिँ यति पर्सेन्टको रिटर्न दिन सक्यौँ भनेर एकदम गर्वका साथ भन्न सक्ने त्यस्ता खालका केही छन् इक्जाम्पलहरू?
छन्, तर पर्सेन्टेजमा नै अहिले हामी ठ्याक्कै त्यो पर्सेन्टेजमा जानुभन्दा पनि होइन, ठ्याक्कै यति पर्सेन्टेज भयो भन्नुभन्दा पनि ओभरअल तपाईँले भनेकोमा म थोरै एड अन गर्न चाहन्छु त्यसमा है।
हजुर।
जस्तो तपाईँले स्टार्टिङमा भने जस्तो अलिकति टाउको दुखाइ हुन्छ, यो हुन्छ भन्ने कुरामा हामीले त प्रोसेसमा नै स्टार्टिङमा त त्यो कुराहरू हामीले क्लाइन्टलाई ब्रिफिङ गर्थेनौँ, तर अहिले चाहिँ क्लाइन्टलाई स्टक मार्केटमा लगानी गरिसकेपछि रिस्क छ, जुन इन्भेस्टमेन्ट प्रोसिजरमा नै यो सब कुराहरू पनि अहिले हाम्रो टिमले चाहिँ सबै कुराहरू जानकारी दियौँ। जस्तो स्टक मार्केटमा लगानी गर्न आउने बित्तिकै मान्छेहरूको एउटा कन्सेप्सन स्टार्टिङमा आउने बित्तिकै के सोच पनि हुन्छ भने यसमा त एकदमै धेरै रिटर्न मात्रै हुन्छ, फलानुले यति कमायो रे, फलानुले यो गुमायो कसैले सुन्दैन होइन, फलानुले यति कमायो रे, त्यो सबै सुनेर आएका मान्छेहरूलाई हामीले उहाँहरूलाई एक लेभलमा फिल्ट्रेसन गर्नुपर्ने हुन्छ।
हजुर। हो।
इन्भेस्टमेन्टको त्यो प्रोसेसमा हामीले उहाँलाई लाँदा नै त्यो सबै कुराहरू एजुकेट गरिसकेका हुन्छौँ र संस्थागत रूपमा जाँदाखेरि रिटर्न पनि कम्पेरिटिभली अलिकति कम हुनसक्छ, किनभने हामी डेली सर्किट हानेको कम्पनीमा हामी जान सक्दैनौँ।
हजुर हजुर हजुर।
त्यसका अशोक सरले त्यसमा भनिसक्नुभयो कि विभिन्न प्रोसेसहरू छन्। That doesn't mean कि प्रोसेसले नै रिटर्नलाई डिस्टर्ब हुने तरिकाले हामी काम गर्दैनौँ, but we have to follow the procedures. हामीले कुनै स्टक किन किनिरहेछौँ भने that must be reason. So certain अमाउन्टलाई हामी इन्भेस्टमेन्ट गरिदिन्छौँ, सर्टेन अमाउन्ट हामी ट्रेडिङ गर्छौँ, हामीले ट्रेडिङ गर्नको लागि पनि अथोरिटी ल्याएको हुन्छौँ र त्यसको आधारमा हाम्रो इन्भेस्टमेन्ट टिमले गर्छ। तर एडहक बेसिसमा हामी कुनै पनि इन्भेस्टमेन्ट गर्दैनौँ। त्यही भएर कम्पेरिटिभली कोही इन्डिभिजुअलले सुपर ट्रेडिङ गर्दा जुन लेभलको लस पनि बियर गर्नुपर्छ त्यो लेभलको लस बियर गर्नु पिएमएसमा पर्दैन। हामी यसरी बुझौँ, एउटा इन्डिभिजुअलले ट्रेडिङ गर्दाखेरिको रिस्क रिटर्न जति हाई हुन्छ त्योभन्दा पिएमएसमा कम्पेरिटिभली दुइटै लो हुन्छ, एकदमै कम होइन, अलिकति कम हुन्छ, त्योभन्दा अलि धेरै कम म्युचुअल फन्डमा हुन्छ। त्यो तिनवटा स्टाइलमा चाहिँ जसले मेरो क्यापिटल प्रोटेक्सन is important होइन, मैले चाहिँ रिटर्न अलिकति कम भए पनि एफडीभन्दा अलिकति माथिल्लो लेभलको रिटर्न चाहियो भन्नेहरूको लागि हामीसँग म्युचुअल फन्ड छ। I'm taking risk, stock मार्केटमा लगानी गर्दै गर्दा अलिकति रिस्क त हुन्छ, मलाई थाहा छ नि त, मसँग टोटल यति फन्ड छ, यसमध्ये मैले यति अमाउन्ट मेरो लाइफ मेन्टेनेन्सको लागि राखेको छु र यति अमाउन्ट चाहिँ स्टक मार्केटमा रिस्क त छ, अलिकति स्लो रिटर्न आए पनि केही हुँदैन भन्ने खालेलाई पनि हामीले पिएमएसका विभिन्न प्रोडक्टहरू उहाँलाई सजेस्ट गर्ने हो। यो सजेसनको प्रोसिजरमा क्लाइन्टलाई लैसकेपछि सायद पछिल्लो समय क्लाइन्टहरूले पनि यो कुरा बुझ्नु भएको छ। तर हजुरलाई मैले यति मात्रै भने कि हामीले पछिल्लो समय क्लाइन्टहरूलाई दिएको रिटर्नबाट क्लाइन्टहरू एक लेभलमा सेटिस्फ्याक्सन हुनुहुन्छ। जति पनि मार्केटमा चलेका स्टक्सहरूमा हामी गएको छौँ, तर एकदमै धेरै रिस्कवालामा त हामी जान सक्दैनौँ, टोटल्ली रिस्कवाला पोर्टफोलियो हामीले राख्न सक्दैनौँ, तर दुइटालाई ट्रेड अफ गरेर चाहिँ हामी अगाडि बढाएको छौँ।
हामी हाम्रो क्लाइन्टलाई दिएको रिटर्नबाट सेटिस्फाइड छौँ,
क्लाइन्टहरू पनि सेटिस्फाइड हुनुहुन्छ।
क्लाइन्टहरू पनि सेटिस्फाइड हुनुहुन्छ।
अशोक सर, अब त पहिला पोर्टफोलियो म्यानेज मात्रै गरिरहनु भएको थियो, अब डिपी त छँदै थियो होइन, अन्डर राइटिङको काम भनिहाल्नुभयो, त्यो पनि भइरहेकै थियो। अब झन् यो अर्को एउटा म्युचुअल फन्डको जिम्मेवारी पनि थपिएको छ। अब 1 अर्ब 25 करोडको ठुलो फन्डको त्यो गरिमा क्यापिटलको हातमा त्यो फन्ड आयो होइन। यो सिचुएसनमा अहिले यसो हेर्दै गर्दाखेरि चाहिँ अब त्यो पैसा चाहिँ जाने त क्यापिटल मार्केटमै हो, स्टक मार्केटमै जाने हो होइन, कुन सेक्टरमा चाहिँ जान्छ त त्यो पैसा? मतलब अहिले तपाईँले एकदम एउटा भाइब्रेन्ट देखिरहेको सेक्टर चाहिँ कुन हो?
हजुर, त्यसरी हामीले सेक्टरहरू अहिले हामीले अब सिजनल भएर नि हेर्नु पऱ्यो।
सेक्टरहरू पनि भन्न सक्नुहुन्छ।
फेरि यो चाहिँ मैले हजुरलाई के निवेदन गर्न चाहेँ भने यो फन्डको ड्युरेसन भनेको 10 वर्षको अवधिको हो।
हजुर
हामी चाहिँ तत्कालै के अरे जुन यो सेक्टरमा लगानी गरेनौँ भने हामी छुटिहाल्छौँ भन्ने हामीलाई त्यस्तो चाहिँ लाग्दैन होइन।
हजुर
र चाहिँ अहिले जुन डिस्ट्रेसमा देखिएका सेक्टरहरू सायद त्यो भोलि प्रफिटेबल पनि हुनसक्छ होइन। अहिले अब मैले त ठ्याक्कै तोकेर चाहिँ मैले अलि भन्दिनँ होइन, तर हजुरलाई मैले इङ्गित गर्दै गर्दाखेरि कुनै पनि सेक्टर अहिले चाहिँ हामीलाई चाहिँ लगानीकर्तालाई सर्ट टर्ममा 2-4 दिनमै या 2-4 महिनामा चाहिँ रिटर्न जेनेरेट गरिहालौँ भन्दाखेरि यो सेक्टरमा चाहिँ नजाउँ। अहिले चाहिँ यो सेक्टर अलिकति डिस्ट्रेसमा छ, यहाँ चाहिँ लगानी फिर्ता आउने या चाहिँ जतिसम्म मैले इन्भेस्ट गरेको थिएँ त्यति नै फिर्ता आउने सम्भावना चाहिँ कम छ भनेका सेक्टरहरू पनि सायद 10 वर्षको होराइजनलाई हेर्दाखेरि चाहिँ रिकभरी भएर चाहिँ त्यही चाहिँ प्रफिटेबल हुन पनि सक्छ। एउटा एङ्गल त्यो भयो।
हजुर
अर्को एङ्गल चाहिँ राइड विथ the Tide भन्ने जस्तै हिसाबबाट बजारमा अहिले चाहिँ अलिकति सबैको त्यही आँखा गइरहेछ होइन, सबैले चाहिँ त्यही सेक्टरलाई चाहिँ प्रफिटेबल देख्नु भएको छ। अबको 2-4 महिनामा चाहिँ अलिकति राम्रो हुन्छ भन्ने मान्नु भएको छ भने हाम्रो टिमले पनि पक्कै त्यसलाई कन्सिडर गर्छ होइन, हामी त्यसमा चाहिँ इन्भेस्टमेन्ट गर्छौँ। अब कतिपय कुराहरू अहिले मैले यो प्लेटफर्म मार्फत हामीले यो सेक्टरमा यो स्क्रिप्ट भन्दै गर्दाखेरि चाहिँ त्यहाँ फ्रन्ट रनिङका कुराहरू लगायतका ती कुराहरू हुन्छ होइन, हामी त्यसलाई चाहिँ कन्फिडेन्सियल नै राखौँ। तर चाहिँ हजुरलाई मैले यति भने म्युचुअल फन्ड भनिसके पछाडि हामीले एउटा मात्रै सेक्टरमा चाहिँ धेरै कन्सन्ट्रेसन गरेर जाने कुराहरू पनि हुँदैन, डाइभर्सिफाई गर्नुपर्छ।
हजुर
तर जुन नियर फ्युचरमा चाहिँ अलिकति प्रफिटेबल हुन्छ हामी त्यसमा कन्सन्ट्रेसन अलिकति बढाएर जान्छौँ। त्यो हुँदै गर्दाखेरि ब्यालेन्स रिटर्न हामीलाई चाहिँ ठुलो ठुलो जिम्मेवारी छ, हजुरले अघि भनिसक्नु भएको छ होइन। त्यो हुँदाखेरि हामी बकेर हुन्छ अरे भन्ने हिसाबले जाँदाखेरि भोलि भएन भने आन्सर कसलाई दिने होइन। त्यो हुँदाखेरि हामी संयमित भएर पनि हिँड्नुपर्छ होइन। तर अहिले डिस्ट्रेसमा छ भन्ने सेक्टरहरू पनि भोलि प्रफिटेबल हुनसक्छ। त्यसरी हामी एनालाइसिस गर्छौँ। सबै कुराहरू एकै ठाउँमा चाहिँ हामी चाहिँ पक्कै पनि इन्भेस्ट गर्दैनौँ। त्यसमा एउटा स्टक मार्केटमा इन्भेस्टमेन्ट भयो, अर्को हाम्रो एफडीमा हुन्छ होइन, अनि त्यसपछि अर्को हाम्रो बन्ड एन्ड डिभेन्चरमा हुन्छ। अब त्यसको वेटेजहरू कतिखेर चाहिँ एफडी बन्ड डिभेन्चरतिर चाहिँ वेटेज बढाउने, कतिखेर चाहिँ स्टक मार्केटतिर वेटेज बढाउने, कतिखेर चाहिँ क्यास ब्यालेन्स नै लिने भन्ने कुराहरू चाहिँ यो सिचुएसनले चाहिँ निर्भर गर्छ होइन। कतिपय कुराहरू अहिले त अब विभिन्न नीतिगत कुराहरू, राजनीतिक परिस्थितिहरू होइन, अन्तर्राष्ट्रिय परिदृश्यहरू, त्यसले पनि धेरै कुराहरू निर्भर गर्छ। हामी अस्थिर अस्थिर भन्छौँ होइन। त्यो हुँदाखेरि आजै यहीँ बसेर हामी चाहिँ ल यति गर्ने यो गर्ने भनेर त्यसरी आज डिसिजन गरेर आनन्दसँग बस्न मिल्ने अवस्था हुँदैन। हामीले निरन्तर डेली बेसिसमा हामी त्यो एनालिसिस गर्छौँ।
त्यसमा अलिकति थोरै मैले एड अन गरेँ, जस्तो सरले पनि भनिसक्नुभयो जुन हाम्रो आफ्नो इन्भेस्टमेन्ट पोलिसीहरू छन् होइन, त्यो पोलिसीलाई हामी ब्रिच गरेर बाहिर जान मिल्दैन, तर पोलिसीले हामीलाई एक लेभलको फ्लेक्सिबिलिटी चाहिँ दिएको हुन्छ, सो that जति पनि अपर्च्युनिटीहरू छ मार्केटमा त्यसलाई ट्याप इन गर्नको लागि।
हजुर
तपाईँले चाहिँ जुन इङ्गित गर्न खोजिरहनु भएको छ, सरले पनि भनिसक्नुभयो कि सिजनल टाइम, सिजनल अबको सिजनमा कुन सेक्टर राम्रो हुनुपर्छ त फन्डामेन्टल्ली हामीले त्यसलाई छोड्नु हुँदैन र हाम्रो टिमले त्यसलाई पक्कै पनि छोड्दैन।
हजुर।
हामी उनीहरूलाई चाहिँ सुपरभाइज गर्नको लागि हामी पनि छौँ उनीहरू म्यानेजमेन्टमा।
हाम्रो अडियन्सलाई तपाईँले अलिकति क्लु दिनुभयो भने, किनकि धेरै अडियन्सहरू हुनुहुन्छ जसलाई चाहिँ के एक्सपेक्टेसन छ भने गरिमा क्यापिटलको यो फिगरहरू आइसकेपछि होइन उहाँहरूले चाहिँ आफ्नो के छ त रिसर्च हेर्दाखेरि के देखिरहनु भएको छ, केही न केही भ्यालु केही सजेस्ट गर्नुहुन्छ भन्ने छ।
हजुर, मैले
सेक्टर चाहिँ हेर्दाखेरि जस्तो अबको यो जुन सिजनल सेक्टरहरूको कुरा गर्नुभयो नि, ती सेक्टरहरू चाहिँ कुन हुन सक्छन् अब फन्डामेन्टली राम्रो हुन सक्ने अथवा अब चाहिँ अपर्च्युनिटी ग्र्याब गर्नलाई चाहिँ यो सेक्टरहरू चाहिँ उपयुक्त हुनसक्छ भन्ने हिसाबको त्यस्तो केही देख्नु भएको छ?
यसरी हेरौँ त्यसलाई, जस्तो अब हामी त्योभन्दा पनि अझ अर्को तरिकाले कसरी भन्यो भने हामीसँग यत्रो फन्ड आएको छ, तपाईँहरूले लगेर एफडीमा राख्नुहुन्छ कि भन्ने कुरामा चाहिँ हामी अहिलेसम्मको स्थितिमा त्यति पोजिटिभ छैन। We have to invest in the market.
हजुर
हामी मार्केटमा इन्भेस्ट गर्छौँ नै। एउटा त रेगुलेटरी रिक्वायरमेन्ट पनि छ, हामी सर्टेन पर्सेन्टेज मार्केटमा जानै पर्छ र we have already started investing in the market होइन। त्यसलाई हामीले गर्छौँ नै। यो फन्ड मार्केटमा नै जान्छ, म्याक्सिमम् फन्ड मार्केटमा नै जान्छ।
हजुर
तर हामी पनि अपर्च्युनिटी हेर्छौँ, because हामीलाई विश्वास गर्ने युनिट होल्डर्सहरूलाई हामीले अप्टिमम रिटर्न, म्याक्सिमम् रिटर्न हामी दिने कोसिस गर्नुपर्छ। That's why हामी भोलि 2 रुपियाँ सस्तो पाउँछौँ भने आज किन इन्भेस्ट गर्छौँ त होइन त, because त्यो चिजको लागि चाहिँ हामीले टाइम वेट गरिरहेछौँ र इन्भेस्टमेन्ट गरि पनि रहेछौँ।
हजुर
एग्रेसिभली हामी अहिले गइसकेका छैनौँ, स्लोली हामी मार्केटमा जान्छौँ। बट बजार घट्छ, त्यही भएर हामी अहिले इन्भेस्टमेन्ट गर्दैनौँ भन्ने होइन। This is the right time to invest जस्तो आजसम्मको स्थितिलाई हेर्दाखेरि हाम्रो टिमको ब्रिफिङ त्यही छ, हामी त्यसरी नै अगाडि बढ्छौँ। र यो जस्तो म तपाईँलाई एउटा सिम्पल इक्जाम्पल दिन्छु, सेकेन्ड क्वार्टर थर्ड क्वार्टर भनेको होटल सेक्टरलाई अलवेज राम्रो छ नि त, भनेपछि त्यो सेक्टर हामीले मिस गर्नु हुँदैन जस्तो मलाई लाग्छ।
हजुर
जेनरली हामीले हिस्टोरिकल्ली हेर्ने त हो नि, तर अब अहिलेको सिनेरियो के छ भन्ने कुरालाई चाहिँ त्यहाँ गएर फेरि हजुरले फेरि एनालाइसिस त गर्नु पऱ्यो, त्यसभित्र इन्डस्ट्री नै ठिक छ कि छैन, because तपाईँको सिजनल होला तर एक्चुअलमा के छ त अहिले, अनि कोभिडको टाइममा त राम्रो थिएन नि त, सिजन भन्दैमा त्यसै त्यतिकै गएर लगानी गरेर त हुन्थेन।
हजुर,
भनेपछि अहिले के हो त भन्ने कुरा। त्यस्तै अरू सेक्टर्सहरू पनि छन्, मलाई सबै सेक्टर्सहरूको नाम भन्न नलगाउनुहोस्, तर मैले के भने भने हामीले यो पैसा बजारमा लगानी गर्छौँ। हामी राइट टाइम कहिले हो त भन्दा अहिले राइट टाइम हो। हामीलाई आजसम्म भएको ब्रिफिङ अनुसार this is the right time we have to invest in the market. यदि गरेनौँ भने फेरि हामीले त रिटर्न दिनुपर्छ नि त।
त्यही त
हामीसँग फन्ड ठुलो छ भन्ने गर्दा हामीसँग जिम्मेदारी पनि ठुलो छ, होइन?
हो, बिल्कुल।
सबैले त्यसलाई रिटर्न एक्सपेक्टेसन नै गरेर लगानी गरेका हुन्छन्। That's why we are investing in the market.
यो इन्स्टिट्युसनहरू चाहिँ मार्केट मेकर भन्छौँ नि हामी, तर नेपालको इन्स्टिट्युसनहरू मार्केट मेकर हुनै सकेनन् कि, गुनासै त्यही छ। मार्केटको जस्तो तपाईँको इन्स्टिट्युसनहरूले त बजारलाई यदि मार्केट ओभर भ्यालुड छ भनेदेखि त्यसलाई साइजमा ल्याउने र अन्डर भ्यालुड छ भनेदेखि फेरि फेरि पनि साइजमा ल्याउने होइन, साइजमा लग्ने, त्यो खालको एउटा रेस्पोन्सिबिलिटी पनि त हो नि त इन्स्टिट्युसनहरूको। तर इन्स्टिट्युसनहरूले मार्केटलाई ड्राइभै गर्न सकिरहेको छैनन्, पछिल्लो समय त्यही देखिरहेछ। यस्तो सिचुएसन किन भइरहेछ?
हजुरको कुरा राइट नै हो, त्यसलाई पनि मैले दुईवटा तरिकाले चाहिँ हेरेँ। एउटा हजुरले के भन्नुभयो भने चाहिँ मार्केट मेकर हो भन्दैमा फेरि हाम्रो अघि भने जस्तो हाम्रो दायित्व छ हाम्रो युनिट होल्डरलाई रिटर्न दिने, हाम्रो इन्भेस्टरलाई रिटर्न दिने। That's why मार्केटको सिनेरियो हेरेर नै इन्भेस्ट गर्ने हो। अर्को मार्केट मेकर हुनको लागि जुन साइजको फन्ड चाहिन्छ नि, हामी त्यो साइजको फन्डमा अझै पुगेका छैनौँ कि भन्ने मेरो पर्सनल एसेसमेन्ट हो। म्युचुअल फन्डको हामी साइजको कुरा गर्दै गर्दाखेरि जुन साइज अहिले मार्केटमा छ, हामी लगभग अशोक सर 47 अर्ब
यो 1% अराउन्ड छ जुन मार्केट क्यापको छ, भनेको त्यो मानेमा हामी धेरै अन्डर पार छौँ।
मार्केट क्यापिटलाइजेसनको हामी लगभग
इन्स्टिट्युसनको उपस्थिति नै त्यति कमजोर छ कि हजुरले जुन मार्केट मेकर भनेर हुटिट्याउले धाने जस्तो गर्नु त भएन, त्यो सकिँदैन होइन, त्यो रिस्क
त्यति धेरै एक्सपेक्टेसन गर्ने अवस्था छैन। हजुर हजुर,
त्यो नामको मात्रै मार्केट मेकर भयो।
लिन पनि भएन।
अशोक सर हामी 47 अर्ब छ नि टोटल म्युचुअल फन्डको साइज लगभग, भनेपछि 47 अर्ब छ जो अलरेडी इन्भेस्टेड पनि हुनुहुन्छ। त्यो साइजले मार्केट मेक गर्न सकिन्छ त यो लेभलको डेली टर्नओभर हुने मार्केटमा होइन? अहिले हामी 5-6 अर्बको कुरा गर्दैछौँ, 20-22 अर्बको पुगिसकेको मार्केट हो नि त। That's why म चाहिँ के निवेदन गर्न चाहन्छु भने हो, एज ए इन्स्टिट्युसनहरू चाहिँ अलिकति साइज अलिक ठुलो भयो भने, साइजेबल हामी 2 अर्ब 3 अर्बको साइजमा गयौँ भने, म एउटा यो हाम्रो म्युचुअल फन्ड निकाल्दै गर्दाखेरि चाहिँ म्युचुअल फन्डको डेटालाई एनालाइसिस गर्दै गर्दा म एकदम अथेन्टिक त भन्दिनँ, but I have done some research के त्यसमा मैले के देखेँ भने इन्डियाको मार्केट र नेपालको मार्केटमा अलिकति आउट अफ टपिक हुनसक्छ, but this may be
fruitful एकदम मजाले।
fruitful हुनसक्छ हाम्रो इन्भेस्टर, हाम्रो जसले हेरिरहनु भएको छ उहाँहरूको लागि।
हजुर,
जस्तो पर पर्सन नेपालमा चाहिँ इन्भेस्टमेन्ट जसले गराएको छ नि म्युचुअल फन्डमा, त्यसको साइज नेपालमा 1620 रुपियाँ रहेछ। इन्डियामा त्यही साइज तपाईँको लगभग 48,000 कि 52,000 रहेछ कि पर पर्सन।
पर पर्सन।
जब कि उहाँको साइज नम्बर अफ पपुलेसन कति छ, हाम्रो पपुलेसन कति छ। That's why हामी म्युचुअल फन्डलाई मार्केट मेकर भन्दै गर्दा म्युचुअल फन्डको साइज सब्सटेन्सियली ठुलो हुनु पऱ्यो कि। यदि त्यही साइजमा, यदि त्यही पर पपुलेसन अथवा पर क्यापिटा यदि हामी 48 अथवा 52 त्यही साइजमा छ, मैले अहिले ठ्याक्कै डेटा गरेँ होइन, 52,000को दरले इन्भेस्ट गऱ्यो भने हाम्रो म्युचुअल फन्डको साइज अप्रोक्स 16 खर्बको हुनुपर्छ। त्यसपछि तपाईँसँग फेरि म डिस्कसन गर्छु हामी साँच्चीकै मार्केट मेकर भयो कि भएन।
त्यसपछि बल्ल त्यो क्यापेसिटी बिल्डअप हुन्छ
एक्ज्याक्टली त्यो क्यापासिटी बिल्ड हुन्छ।
जस्तो अहिले यही कुरालाई जोडेर सायद रेलेभेन्ट होला। इन्डियामा जुन म्युचुअल फन्डको जुन कभरेज छ त्यो लगभग 12-13% कम्तीमा छ कि मार्केट क्यापको वेट।
टोटल मार्केट क्यापको। हजुर,
अघि हामीले जुन कुरा गर्यौँ नेपालको केसमा 1%को अराउन्ड छ। भनेपछि इन्स्टिट्युसनल इन्भेस्टरहरूको उपस्थिति बढ्दै जानु पर्यो। यसमा बरु हजुरको प्लेटफर्म मार्फत चाहिँ इन्स्टिट्युसनलको उपस्थिति, इन्स्टिट्युसनल इन्भेस्टरको उपस्थिति कसरी अगाडि बढाउने कसरी अझै यसलाई चाहिँ वृद्धि गर्दै जाने, हामी त्यतातिर चाहिँ फोकस गर्नु पर्यो। इन्स्टिट्युसनहरूलाई चाहिँ कन्फिडेन्समा लिएर आउने खालको चाहिँ नीतिगत व्यवस्थाहरू त्यतातिर जाँदाखेरि ठिक होला।
हामीले इन्स्टिट्युसन भन्दै गर्दा म्युचुअल फन्डलाई नै फोकस गरिरहेछौँ होइन, because मार्केटमा इन्भेस्टमेन्ट गर्नको लागि नै आउने भएको कारणले गर्दा बढी म्युचुअल फन्डहरूको साइज सब्सटेन्सियली बढाउन सक्यो भने पक्कै पनि अहिलेको जस्तो फ्लक्चुएसन मार्केटमा पनि देखिँदैन।
थोरै तपाईँहरूको यो जुन पर्सनल एक्सपिरियन्स, क्वालिफिकेसन होइन, एकाडेमिक ब्याकग्राउन्ड, हुन त सिए गर्न जाँदाखेरि भेटेको त्यतिखेर भन्ने कुरा गर्नुभयो,
हो
इन्डियामा त्यहाँबाट सिए गरेर आउनुभएको सरले, अलिकति त्यसपछिको आफ्नो प्रोफेसनल ब्याकग्राउन्ड अलिकति भनिदिनुहोस् न।
हो। इन्डियाबाट मैले चार्टर्ड एकाउन्टेन्सी चाहिँ 2014मा मैले कम्प्लिट गरेँ।
हजुर।
त्यस पछाडि आएर म पहिला प्रोफेसनल्ली चाहिँ आबद्ध भएको संस्था भनेको चाहिँ एपेक्स डेभलपमेन्ट ब्याङ्क लिमिटेड, अहिले त अब नाम चरणबद्ध रूपमा परिवर्तन हुँदै गयो होइन, एनसिसी ब्याङ्क, त्यस पछाडि अहिले चाहिँ कुमारी ब्याङ्क भनेर छ होइन।
हजुर। हजुर। हजुर।
त्यसमा हालाकि मेरो अनुभव भनेको 6 महिनाको रह्यो। त्यसमा मैले इन्टरनल अडिटमा काम गरेँ। चार्टर्ड एकाउन्टेन्सी भनिसकेपछि अडिटसँग कता कता जोडियो।
जोडिएको। हजुर।
अनि त्यस पछाडि चाहिँ लगभग 3.5 वर्षमा फेरि त्यो पनि संस्थाको नाम परिवर्तन भएको अवस्था छ होइन, स्वदेशी लघुवित्त वित्तीय संस्था लिमिटेड भनेको अहिले चाहिँ एनआइसी एसिया लघुवित्त वित्तीय संस्था लिमिटेड, त्यो पनि संस्थापनाकै चरणमा चाहिँ म त्यहाँ आबद्ध भएर काम गरेँ। त्यसमा चाहिँ सिएफओ प्लस कम्पनी सेक्रेटरी भएर काम गरेँ। त्यस पछाडि चाहिँ म गरिमा क्यापिटल, मैले जोइन गर्दाखेरि चाहिँ केसिएल अस्ट्युट क्यापिटल लिमिटेड भनेर थियो, अहिले नाम परिवर्तन भएर गरिमा क्यापिटल लिमिटेड भएको छ।
हजुर।
2076 सालदेखि चाहिँ म अहिले आबद्ध छु। अहिले चाहिँ चिफ अपरेटिङ अफिसरको रूपमा र कम्पनी सेक्रेटरीको रूपमा चाहिँ कार्यरत छु।
माइक्रो फाइनेन्स पनि काम गर्नुभएको रहेछ बिचमा होइन, 3 वर्ष जति। त्यति बेला जुन त्यो स्वदेशी लघुवित्त भन्नुभयो होइन, त्यति बेलाको माइक्रो फाइनेन्सको सिनारियो र अब अहिले डाइरेक्टली इन्भल्भ नभए पनि कतै न कतै अब गफ गाफ यताउता अनौपचारिक कुराकानी त अभियसली भइ नै हाल्छ। त्यसमाथि तपाईँको क्यापिटल अब यो पिएमएस चलाउने भइसकेपछि इन्फर्म पनि त हुनु पऱ्यो होइन। माइक्रो फाइनेन्सहरूको अवस्थाको बारेमा चाहिँ के छ, यो अलिकति यो पनि चिन्ताको विषय हो कि माइक्रो फाइनेन्सको सिचुएसन कन्डिसन भोलिको दिनमा के हुने हो त भन्ने पनि छ, के देख्नु भएको छ?
माइक्रो फाइनेन्सको जुन इस्टाब्लिसमेन्ट भयो, जुन अब्जेक्टिभका साथ भएको थियो, त्यसबाट चाहिँ नेपालमा जसरी सञ्चालन गरियो लघुवित्तलाई अहिले पछिल्लो समय अलिकति बढी कमर्सियलाइज भयो होइन।
हजुर। हजुर।
माइक्रो फाइनेन्स चाहिँ अलिकति अब फाइनेन्सियल टर्म्समा भन्दाखेरि यो प्लेटफर्म पनि अलिकति सेयर बजारसँग कनेक्टेड भएको हुनाले चाहिँ सेयर बजारमा अलिकति भेस्टेड भएका, इन्ट्रेस्टेड भएका, त्यसमा तल्लीन भएका व्यक्तिहरू माइक्रो फाइनेन्समा प्रवेश गरिसके पछाडि त्यसका जुन इकोनोमिक इन्डिकेटरहरू छ अलिकति पब्लिक सामान्य चाहिँ अलि राम्रो देखाउने चक्करमा त्यहाँभित्र जसरी सञ्चालन हुनुपर्ने थियो त्यसरी सञ्चालन भइरहेको अवस्था छैन होइन। मेरो बुझाइमा जुन तहका ग्राहक वर्गहरूलाई जसरी चाहिँ ट्रेन्ड गरेर एजुकेट गर्दै बिस्तारै बिस्तारै उहाँहरूको जीविकाकोपार्जन चाहिँ सुधार्दै ल्याउने उद्देश्य जुन माइक्रो फाइनेन्सको छ, अहिले चाहिँ एकदमै कमर्सियल्ली ब्याङ्कहरूले लगानी गरे जस्तो एकदम ठुल्ठुलो अमाउन्ट होइन। अब त्यसमा अब कतिपय कुराहरू फेरि यो आधिकारिक प्लेटफर्मबाट धेरै भन्नु पनि हुँदैन होला होइन। त्यसमा चाहिँ भनेको सामूहिक रूपमा चाहिँ अलिकति भनेको गलत तरिकाले समूह गठन गरेर पैसा परिचालन गरेका धेरै दृष्टान्तहरू छन्।
हजुर
त्यसले गर्दाखेरि चाहिँ जुन रियल बेनिफिसियरी हो, रियल बेनिफिसियरी भन्दा पर चाहिँ यो माइक्रो फाइनेन्सको जुन कर्जा परिचालन हो त्यो भएको छ।
भएको छ
त्यसले गर्दाखेरि अहिले जुन यो त फेरि अहिलेको स्थितिमा अब सहकारी भनौँ, माइक्रो फाइनेन्स भनौँ, जताततै अपचलन भएकै कुराहरू चाहिँ सुन्नमा आएको छ होइन।
हो नि।
यसमा जस मैले भन्नुपर्दा अब्जेक्टिभभन्दा पर गएर चाहिँ माइक्रो फाइनेन्समा अलिकति परिचालन भएको हिसाबले अलिकति अप्ठ्यारो स्थितिमा परेको छ होइन। माइक्रो फाइनेन्सलाई चाहिँ हामीले त्यसरी एकदमै कमर्सियल दृष्टिकोणबाट चाहिँ हेरिनुहुन्छ जस्तो मलाई लाग्दैन होइन। मेरो टेक त्यति नै छ यसमा चाहिँ।
निर्मल सरको तपाईँको पनि त्यही सिए ब्याकग्राउन्ड भइहाल्यो। त्यसपछि जब फर्किनु भयो उताबाट सिए सकाएर इन्डियाबाट, के गर्नुभयो त्यसपछि?
थोरै त्यहीँको पनि म अलिकति एड गर्छु। जस्तो सिए सकिएपछि भन्दा पनि हामी सिए पढ्दा पढ्दै हामी त्यहीँ हाम्रो दिल्लीमा चिनजान भयो।
हजुर,
अलिकति यो प्रोग्रामको नाम पनि सेयर साथी छ बस्नु, सो साथी प्लस सेयर दुइटै मिलिरहेको छ, that's why त्यसलाई म एड गर्छु, because अरू त हामी अरू अरू इन्टरभ्यूमा पनि डिस्कसन गर्न सक्छौँ।
सेयर साथी, एकदम एकदम। ओहो हो।
सो यसमा चाहिँ हामी 2008 होइन अशोक सर, 2008मा चाहिँ हामी जुनमा हामी सँगसँगैमा भेट भयौँ।
जुन
यहाँबाट सँगसँगै एउटा गाडीमा गयो होइन, गएको 8-10 दिनपछि नै हामी लगभग भेट भयो। त्यसपछि हाम्रो साथीहरू अरू पनि हुनुहुन्छ, विभिन्न सेक्टरमा हुनुहुन्छ। सँगसँगै त्यति बेला पढ्ने क्रममा पनि हामीलाई के हुन्थ्यो भने पढ्दै गयो तर चाहिँ केही बिजनेस चाहिँ गर्नुपर्छ, केही आफैले केही काम चाहिँ गर्नुपर्छ भनेर विभिन्न डिस्कसन्सहरू हामी गर्थ्यौँ। त्यो डिस्कसनमा अलिकति इन्टेन्स डिस्कसन अशोक सरको मेरो बिचमा पनि हुन्थ्यो। हामी अरू साथीहरू पनि अन्टरप्रेनरसिपमै हुनुहुन्छ, उहाँहरू पनि विभिन्न एज इन्भेस्टर्स यता अन्टरप्रेनर काम गरिरहनु भएको छ।
हजुर।
ती डिस्कसन त्यहाँ हुने, तर डिस्कसन भए पनि त्यसलाई मटेरियलाइज गर्न सकिन्थेन, because the first objective was to clear CA। त्यो भइसकेर जब सिए सकियो, सिए सकेर आउने बित्तिकै स्टार्टिङमा त एउटा सोसाइटीको एक्सपेक्टेसन, फ्यामिलीको एक्सपेक्टेसन होइन, सिए भन्ने बित्तिकै हिजो आज हजुर सिए हुनुभएको छैन, that's okay, आज तपाईँ आज राति पास हुनुभयो, भोलिपल्ट एक्सपेक्टेसन एकदमै माथि माथि जान्छ। That's why हामी पनि सर्टेन टाइम चाहिँ we need to learn पनि, because हामीलाई नेपालको मार्केट थाहा पनि थिएन त्यति धेरै। हामी इन्डियामा अडिट, मैले ट्याक्समा काम गरेँ होइन, ती सब कुराहरूलाई चाहिँ नेपालमा लर्न गर्नुपर्छ भनेर हामी पास हुने बित्तिकै फर्केकै हो, नेपालमै फर्क्यौँ, हामीले खास काम गरेनौँ। यहाँ आइसकेपछि मैले जोइन गरेँ SR Pandey and company CA firm.
हजुर।
CA फर्ममा मैले टेन्टेटिभ 2 इयर्स काम गरेँ। तर त्यो 2 इयर्स काम गरे तापनि त्यो पहिलेदेखिको त्यो एउटा किडा भूत भन्छ नि, त्यो चाहिँ थियो, we have to start something, we have to do something भन्ने कुरा थियो। सर पनि अघि सरले आफ्नो जर्नी भनिहाल्नु भयो, त्यसमै आबद्ध हुनुभयो। पछि हामीले एउटा इन्भेस्टमेन्ट कम्पनी खोल्यौँ। इनिसियल्ली स्टार्टिङमा हामी 6-7 जना साथीहरू आज विभिन्न सेक्टर्समा हुनुहुन्छ, कोही मर्चेन्ट ब्याङ्कमै पनि हुनुहुन्छ होइन, कोही बाहिरतिर काम गरिरहनु भएको छ, कोही सिएफए हुनुहुन्छ, कोही पिएचडी गर्दै हुनुहुन्छ। त्यस्तो खाले टिम चाहिँ हामी एकदमै सानो एउटा इन्भेस्टमेन्ट कम्पनी खोल्यौँ स्टार्टिङमा। म पनि त्यसको पार्ट बन्न पुगेँ, कसैको बिचमा डिस्कसन भएको थियो र म पनि स्टार्टिङमा त्यसको पार्ट बन्न पुगेँ। र त्यो संस्थालाई चाहिँ हामी त्यति बेला हाम्रो 70 लाख्स रुपिसको पेड अप क्यापिटलमा हामीले स्टार्ट गरेको 2073मा, 72को मिडतिर र
ए हजुर।
72 आश्विन।
72 आसपी त्यतातिर हामीले स्टार्ट गऱ्यौँ। र म आफैले चाहिँ एज अ फुल टाइमरको रूपमा 2073मा जोइन गरेँ। त्योभन्दा पहिला पनि अब चाहिँ पार्ट टाइम, त्यसलाई संस्था सानो थियो होइन, हामी आफै आइसक्दाखेरि एक्सपेन्सेस पनि बढाउनु हुन्थेन र त्यसैलाई ती संस्थालाई क्यारी अन गर्दै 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 2-3 वर्ष भइसकेपछि त्यसले विभिन्न फेजेसहरू पार गर्यो। गर्ने क्रममा चाहिँ एउटा फेज यस्तो थियो कि संस्था कोल्याप्स पनि हुन सक्थ्यो, तर मैले फोन गरेँ उहाँलाई।
हजुर।
उहाँ त्यति बेला त्यो एउटा माइक्रो फाइनेन्समा काम गर्दै हुनुहुन्थ्यो। मैले के भने भने we need to do something Ashok sir, हामीले जे डिस्कस गर्थ्यौँ पहिला दिल्लीमा, I think it's the right time, let's take risk भनेर मैले उहाँलाई भन्ने बित्तिकै उहाँले I'm okay भन्नुभयो। त्यो ब्लाइन्ड ट्रस्ट हो, संस्था के छ पनि थाहा छैन, कसरी अगाडि बढाएको छ पनि थाहा छैन, हुन्छ म आउँछु, अब हामी सबै काम गरौँ भनेपछि त्यसपछि चाहिँ त्यति बेला म पछि एक्टिङ सिओमा अथवा म डेपुटी सिओकै रूपमा चाहिँ काम गरेँ। म सर्टेन इयर्स सिओ नै लिएन because time पनि अलिक भएको थिएन कि जस्तो लाग्थ्यो मलाई होइन। र त्यसपछि उहाँले जब अर्गनाइजेसन जोइन गर्नुभयो त्यसपछि अर्गनाइजेसन कसरी अगाडि बढाएको छ भन्ने कुरा त बसन्तलाई पनि थाहा छ। 2076 पछिको हाम्रो रफ्तार भनेको चाहिँ पछाडि फर्किँदाखेरि जिन्दगीमा गल्ती गरेको छैन जस्तो फिल हुन्छ। त्यसपछि हामी सँगसँगै छौँ 2076 पछि र अहिले पछिल्लो ठिक छ, म्युचुअल फन्ड एउटा पोइन्ट हो, गर्नु धेरै बाँकी छ, क्यापिटल मार्केटलाई गर्नु धेरै बाँकी छ, हामी साथसाथै छौँ।
होइन, एकदम मिठो कुरा आयो। र यो त्यही त, यो प्लेटफर्ममा चाहिँ जस्तो म यो कुरामा म अभियसली आउँछु नै, जुन एउटा भन्नु भने ब्लाइन्ड ट्रस्ट, कहीँ काम गरिरहनु भएको थियो, अब सँगै काम गरौँ, यसरी अगाडि बढौँ भनेपछि उहाँले ओके गरौँ, let's start भनेर let's do भनेर भन्नुभयो। तपाईँलाई चाहिँ नि जस्तो अशोक सर, कतिपय कुराहरू के हुन्छ भनेदेखि
हजुर।
बसन्त सर, मैले बिचमा गरेँ है, मैले हजुरलाई एड गर्दै गर्दा हामी गरिमा क्यापिटलको इन्भेस्टर्स नै हो है।
फर्मली। हजुर
We started this company, we are not working only for salary, but हामी चाहिँ स्टार्टिङदेखि नै हामी सेयर होल्डर हो, सुरुवातदेखि नै उहाँ पनि हुनुहुन्छ।
हजुर हजुर।
प्लस बिचमा हामीले आफ्नो स्टेकलाई पनि संस्थाको विभिन्न साइजमा चाहिँ संस्थालाई फन्डको जरुरत थियो, त्यो बेलामा पनि हामी आफूले चाहिँ इन्भेस्ट गरेर आजको डेटमा हेर्दै गर्दाखेरि चाहिँ we are not just working in the company, त्यसमा एज अ ओनरसिप पनि ल्याएको छौँ र त्यही अनुसार चाहिँ त्यो संस्थालाई चाहिँ अगाडि बढाइरहेको छौँ। त्यो मैले बिचमा किन एड गर्न जरुरी चाहियो भने ब्लाइन्ड ट्रस्ट गर्दै गर्दा बिजनेस गर्छु भनेको कुरा यसमा पनि we are doing business. So यो संस्थालाई धेरै ठुलो बनाउनु पर्छ। We are just starting, we are just starting.
यो त बिगिनिङ मात्रै हो होइन, त्यही त।
अशोक सर, कतिपय कुराहरू के हुन्छ भने सँगै काम गरिरहेको हुन्छ, सँगै एउटा मनमा त्यो एउटा हुन्छ नि त फिलिङ्स, एउटा त्यो रेस्पेक्ट, त्यो फिलिङ्स, त्यो खालको चाहिँ केही कुराहरू त्यो फर्मल्ली हामी अभिव्यक्त गरिरहेको हुँदैनौँ कि औपचारिक रूपमा, होइन? त्यो कतिपय कुराहरू भन्न मन हुन्छ, भनिरहेको हुँदैनौँ, होइन? त्यो भन्ने माहौल मिलिरहेको हुँदैन, प्रसङ्ग निस्किरहेको हुँदैन। तपाईँलाई चाहिँ के जस्तो निर्मल सरलाई एउटा साथीको रूपमा के भन्न मन छ त्यस्तो कुरा, कि यो चाहिँ मैले भन्नु पर्थ्यो अथवा भन्न मन छ तर त्यो माहौल मिलिरहेको छैन, प्रसङ्ग उठिरहेको छैन, त्यस्तो खालको केही छ त्यस्तो भन्नु मन लागेको कुरा?
हजुर। यसमा अब एकदम यो अपरचर्चा जस्तो नि भयो होइन।
हजुर।
यसमा चाहिँ अब मैले सरस्वती जोड्दाखेरि चाहिँ हामीले जुन 17 वर्ष जति चाहिँ हाम्रो चिना परिचय भन्दै भन्दै गर्दाखेरि चाहिँ अहिले हामी जुन पोइन्टमा छौँ, मलाई जहाँसम्म लाग्छ जुन हाम्रो इनर एम्बिसन छ र जुन ट्युनिङ अहिलेसम्म मिलिरहेछ, सायद अझै पनि त्यो प्रस्फुटन भइसकेको छैन होइन। यो चाहिँ अझै स्ट्रङली के अरे अगाडि बढ्नु छ। त्यसमा एकअर्काको साथ सहयोगको लागि चाहिँ मैले यही प्लेटफर्म मार्फत थप रिक्वेस्ट मात्रै गरेँ। अरू अरू कुराहरू त भइ नै रहेछ, हामीले गरि नै रहेछौँ होइन। अझै यो सम्बन्धलाई अझै बढी मजबुत बनाउँदै होइन, भोलि सम्झन लायकको गर्वयोग्य रिलेसनसिप बनोस् यसमा चाहिँ। त्यसरी हामी त सायद त्यस्तो धेरै सिक्रेट छैन, हामी ओपन नै छौँ, हामीले भनि नै रहेछौँ होइन।
हजुर।
अझै यसलाई चाहिँ थप मजबुत बनाउँदै जाने।
निर्मल सरको त्यस्तो केही छ? मैले जुन कुरा गरेँ अहिले भर्खरै अशोक सरसँग।
होइन, मैले त भनिसकेँ, because म एक्लैले केही गर्न सक्थिनँ।
हजुर।
Ultimately it's team, it's not only you, it's we होइन। त्यो वी बन्नको लागि फर्स्टमा चाहिँ जसले मलाई सहयोग गर्यो, जो चाहिँ हुन्छ केही गरौँ न त भनेर चाहिँ आउने मान्छे अशोक सर हो, यो सबैले जानेकै कुरा हो। उहाँ टिममा नभएको भए सायद गरिमा क्यापिटल यहाँसम्म पनि आउँथ्यो। मैले भने 2076 पछिको जुन रफ्तार संस्थाले कहिले अप्स एन्ड डाउन्स हुन्छ, अर्गनाइजेसनको लाइफ हो होइन, मान्छेको लाइफ जस्तै अर्गनाइजेसनको लाइफमा पनि अप्स एन्ड डाउन्सहरू आउँछन् डेफिनेटली। त्यसलाई हामीले कसरी नेभिगेट गर्छौँ भन्ने कुरा is important. डाउनफलमा कसले कति सपोर्ट गरेको छ त, अप ट्रेन्डमा त जसले पनि त गर्छ नि त।
अभियसली।
त्यो चिजलाई म जहिले पनि आभारी छु उहाँप्रति, उहाँलाई थाहा छ त्यो कुरा पनि। आज एउटा लेभलमा मैले भने नि, उहाँले पनि भन्नुभयो हामीलाई धेरै टाढा पुग्नु छ, हामीलाई धेरै टाढा पुग्नु छ। त्यसको लागि चाहिँ यो बिगिनिङ मात्रै हो, हामी सँगसँगै नै अगाडि बढ्छौँ, बढी नै रहेछौँ। Because तपाईँले हेर्नुभयो भने 17 वर्षमा अथवा यो ड्युरेसनमा 2076देखि पनि त्यति बेला कुनै अर्गनाइजेसनमा जोइन गरेका कुनै अर्गनाइजेसनको सेकेन्ड म्यान थर्ड म्यानहरू कहाँ कहाँ पुगिसक्यो होलान्, कतिवटा संस्थामा काम गरिसक्यो होलान्, तर अस्तिसम्म पनि खासै त्यति मार्केटमा छाप छोड्न नसकेको गरिमा क्यापिटललाई अथवा केसिएल अस्ट्युट बनाउनलाई ट्रस्ट गरेर चाहिँ उहाँ नबस्दिएको भए सायद आज हामी यो पोइन्टमा आउँथेनौँ र भविष्य जुन छ हामी त्यहाँ पुग्ने मैले सोच्न पनि सक्थेन, because मलाई त्यो दिने स्ट्रेन्थ दिने मान्छे उहाँ नै हो। त्यस्तै भेरी मच thank you, त्यो उहाँलाई थाहा छ।
यसमा चाहिँ अघि नै सरले जुन जोड्नु भएको थियो नि, स्टेक होल्डरको रूपमा चाहिँ भनेको जुन सेयर होल्डिङले यसमा चाहिँ कडीको रूपमा पनि काम गरेको छ।
हजुर।
यो संस्थामा यति लामो समयसम्म कसरी हुन्छ, यसलाई चाहिँ राम्रो गर्नु नै पर्छ, हामी यहाँबाट निस्केर जान मिल्दैन। यो हाम्रो चाहिँ जस्ट यो कमाइ गर्ने या चाहिँ करियर बनाउने मात्रै भन्दा पनि यसले चाहिँ पछि गर्व गर्न लायकको चाहिँ लिगेसी क्रिएट गर्नलाई चाहिँ हामीलाई मद्दत गर्दैन। हामी एउटा ठाउँबाट अर्को ठाउँमा सर्दै जाँदाखेरि भन्दा भइरहेको संस्था इभन डिस्ट्रेस्ड अवस्थामा छ, अप्ठ्यारो परिस्थितिमा छ भने पनि यसलाई चाहिँ यहाँबाट पार लगाउन सक्यो भने बल्ल मन आनन्दित हुन्छ। त्यस पछाडि त्यसमा जोडिएका जति पनि स्टेक होल्डरहरू हुनुहुन्छ उहाँहरू लाभान्वित त पक्कै हुनुहुन्छ, तर सबभन्दा बढी मिठो अनुभूति चाहिँ आफूले सुरु गरेको, आफूले सम्हालेको जिम्मेवारी चाहिँ ओके अब चाहिँ तङ्ग्रियो है भन्दाखेरि चाहिँ एकदम मिठो अनुभूति हुँदो रहेछ, जुन अहिले चाहिँ लगभग लगभग भइरहेछ।
निर्मल सर, यो छ नि अहिलेको जुन सिचुएसन छ, जुन इकोनोमीको स्लो डाउन पनि कन्जम्सन नै कम छ नि त कन्ट्रीमा, होइन? देशमा चाहिँ उपभोग नै छैन। जस्तो अब एउटा जुन उपभोग बढाउने, होइन, खरिद बढाउने भनौँ न, सरसामान किन्ने, घुम्ने, पैसा खर्च गर्ने त्यो खालको जेनेरेसन, त्यो युवा शक्ति नेपालमा बस्न छोडिसक्यो। अब 12 क्लास पास गर्ने बित्तिकै लर्को लागेर विदेशतिर लागिरहेको अवस्था छ। यहाँ जुन जनसङ्ख्या छ नेपालमा अलिकति एजेड, होइन, अलिक वृद्ध भनौँ न, वृद्ध र बालकहरूको मात्रै देश होला जस्तो भइसक्यो नेपाल। यस्तो अवस्थामा अब बिजनेसहरूले पनि जुन प्रडक्सन गर्छन् त्यसको उपभोग कसले गर्ने भन्ने क्वेसन उठ्न थालिसकेको छ। यो सिनारियो छ नि त देशको। यो सिनारियो हुँदै गर्दाखेरि आगामी दिन नेपालको लागि नेपाल साँच्चीकै यो देश चाहिँ तङ्ग्रिएर उठ्छ भन्ने आधारहरू चाहिँ के छन् तपाईँसँग? आशावादी हुन सकिन्छ हामी?
हो, हजुरले भनेको कुरा एकदमै राइट नै हो त्यो कुरा होइन। जति पनि कन्जम्सन गर्ने पपुलेसनहरू, not only that consumption गर्ने पपुलेसनहरू जसले कन्जम्सन गर्थ्यो र आफ्नो फ्यामिलीलाई कन्जम्सन गर्नको लागि बाध्य बनाउँथ्यो।
हजुर।
म मेरो फ्यामिलीमा चाहिँ मैले तपाईँलाई इन्फर्मल बस्दा त्यो एउटा इक्जाम्पल पनि दिएको थिएँ। कुनै एउटा 20 वर्षको ठिटो छ अथवा ठिटी हुनुहुन्छ, उहाँहरूले आफ्नो बर्थडे मनाउनु भयो भने बाहिर गएर बर्थडे मनाऊँ भन्नुहुन्थ्यो।
हजुर।
उहाँ आफूले मात्रै खानुहुन्थेन, फ्यामिलीका सबलाई लानुहुन्थ्यो।
हो
तर आज त 50 वर्षको 52 वर्षको बुवा अथवा आमा भनौँ, उहाँ एक्लै चाहिँ खान जानुहुन्न। कन्जम्सन उहाँ आफू गएर मात्रै होइन कि अरूको पनि घटिरहेछ कि। जस्तो रेस्टुरेन्ट जाने, सपिङ जाने, सपिङ गर्दा एउटा सपिङ कल्चर होइन, तपाईँको चाहिँ नेपालमा विभिन्न चाडपर्वहरू छन्, त्यसमा गिफ्टहरू दिने कुराहरू यो सबै छन् नि।
हो नि।
यो सबै चिजहरूको कारणले गर्दा कन्जम्सन डेफिनेटली घटेको हामी आफैले पनि फिल गरिरहेछौँ। अब यसको उपाय के हुनसक्छ त होइन? जाने त गइसकेका छन् भनेपछि हामीले त्यसरी नै बाहिरबाट पनि त मान्छे एज अ टुरिस्ट ल्याउन सकिएला नि त।
हो।
जस्ट मेरो थट मात्रै, मैले एकदमै रिसर्च गरेर भन्दा पनि गएको छन् भनेर मात्रै आत्तिएर उनीहरूलाई रोकेर उनीहरूलाई त्यही लेभलको आजको आज त्यो लेभलको अपर्च्युनिटी त नेपालले आजको भोलि नै टर्न आउट गरेर दिन नसक्ला। ओभर the mean time दिँदै गर्दा उनीहरू पनि फर्केर आउलान्। ओभर the mean time दिँदै गर्दा आजको भोलि हुन सक्ने त्यसको सल्युसन अथवा चाहिँ सर्ट टर्ममा भनौँ न हुन सक्ने त्यसका सल्युसन्सहरू के हुन्छ त भन्दाखेरि चाहिँ कसरी हामीले टुरिस्टहरूको इन्फ्लोलाई बढाउन सकिन्छ र जुन डेफिसिट भएको छ, जाने र आउनेको जुन डेफिसिट छ त्यसलाई कसरी फिलअप गर्न सकिन्छ। Because tourist भन्ने बित्तिकै त कन्जम्सन नै गर्छ नि त, उसले त सर्टेन टाइमको लागि सर्टेन तपाईँको चाहिँ बजेट बनाएको हुन्छ।
हो।
हामी आफै हेरौँ न, दुबई घुम्न जान्छौँ, सिङ्गापुर घुम्न जान्छौँ र त्यति दिनको लागि यति बजेटमा सिद्ध्याउँछौँ भनेर जान्छौँ, कन्जम्सन गर्छौँ, सबै गर्छौँ भने why shouldn't we focus on that rather than मान्छेहरू त गयो के अरे अब त्यो देशमा केही हुँदैन के अरे होइन, कन्जम्सन पनि छैन के अरे भन्नुभन्दा पनि कसरी कन्जम्सन बढाउन सकिन्छ त सर्ट टर्म त्यसको सल्युसन, सर्ट टर्म नभनौँ त्यसमा टाइम लाग्ला। जस्तो विभिन्न देशमा गएर चाहिँ मान्छेहरूलाई त घुम्नु छ नि त, कोभिड पछि त मान्छेहरू कति घुमिरहेको छन् होइन, जिन्दगी त यस्तै रहेछ भन्ने कुरा धेरैले बुझिसके। टुरिस्टहरू धेरै विभिन्न देशमा घुमिरहेको छन् सायद अथवा हाम्रो दुईवटा देश छन् जहाँनिर सुपर पपुलेसन छ, त्यसलाई कसरी एट्र्याक्ट गर्ने भन्नेतिर गएर त्यो टुरिस्टहरूलाई ल्याउन सक्यो भने नेपालको हस्पिटालिटी सेक्टर पनि माथि जाने, प्लस कन्जम्सन प्याटर्नलाई पनि बढाउन सकिन्छ भने रादर देन केही हुँदैन भन्नुभन्दा त्यो गर्दाखेरि त्यसले त्यो डेफिसिटलाई फुलफिल गरिदिन्छ कि भन्ने मेरो पर्सनल ओपिनियन। त्यसरी पनि त गर्न सकिन्छ, एउटा अप्सन होइन र बसन्तजी, त्यसलाई पनि त्यसरी हेर्न सकिएला होइन।
यो हिसाबले पनि हेर्नु पर्यो।
That's why त्यो एउटा तरिका हुनसक्छ कि जसले फेरि नेपाल बन्नको लागि दुई तिनवटा सेक्टर राम्रो हुनैपर्छ नि होइन र। जस्तो आइटीले एकदम डुइङ गुड, त्यसलाई अब सरकारले विभिन्न अध्यादेशहरूले पनि ल्याउनु भएको छ, त्यसलाई फर्मलाइज हुँदैछ एभ्रिथिङ। I think गभर्मेन्टले पनि नगरेको होइन, प्राइभेट सेक्टरलाई अलिकति बुस्ट गर्नको लागि यो चिज गर्नुपर्छ भनेर फास्ट ट्र्याकबाट संशोधनहरू भइरहेछ। आइटीको पार्टमा भएको छ भने why can't we focus on that hospitality sector, जसरी पावर सेक्टरमा भयो 10,000 मेगावाटको एग्रिमेन्टको कुराहरू त्यस्तै गरियो भने अहिभरिको डेफिसिट हुनसक्छ कि मेरो एउटा जस्ट थट मात्रै।
फुलफिलमेन्ट।
अशोक सरको केही छ यसमा?
यसमा सरले भन्नुभएको भनेको जुन डेफिसिट छ त्यसलाई फुलफिल गर्ने अर्को अल्टरनेटिभ तरिकाहरू भयो। अर्को भनेको चाहिँ हामी अब जस्तो अहिले जुन युवा पुस्ताहरूको हजुरले जुन रेफरेन्स लिनुभएको छ, जो गइसक्नु भएको छ फाइन, उहाँहरूलाई आउने वातावरण बनाउने एउटा कुरा रह्यो भने, अर्को भनेको अब चाहिँ जो जति हुनुहुन्छ उहाँहरूलाई यहीँ रिटेन गरेर यहीँको एजुकेसन सिस्टम चाहिँ राइट छ, यहीँको एजुकेसन सिस्टमबाट चाहिँ हामी नेपाल लगायत जुनसुकै देशमा पनि हामी सेवा प्रवाह गर्न या चाहिँ बिजनेस हाउसेसहरू रन गर्न चाहिँ हामी अब्बल हुन्छौँ, सक्षम हुन्छौँ भन्ने हिसाबले ती एजुकेसनल इन्स्टिट्युसनहरूको त सबलीकरण गर्नु पर्यो होइन। अर्को भनेको जुन यो पलायनको क्रममा धेरै चिन्ता भनेको चाहिँ भोलि मेरो परिवारमा कसैलाई केही भइहाल्यो या म आफैलाई केही भइहाल्यो भने मलाई हेर्ने को छ त, मेरो अभिभावक को छ त? जे जति एजुकेसनमा खर्च जुटाऊ व्यक्ति आफै, स्वास्थ्य खर्च जुटाऊ व्यक्ति आफै, या जे गर्नु छ व्यक्ति आफै जुटाउनु पर्छ। कहीँ कतैबाट चाहिँ ओके अलि मलाई कठिन समयमा मलाई सहयोग गर्नुहोस् पछि म फिर्ता गर्छु भन्ने खालको वातावरण त त्यति सहज त छैन।
छैन।
यसको लागि त राज्यले पनि अभिभावकीय भूमिकाहरू खेल्नु पर्यो। अब त्यो अभिभावकीय भूमिका खेल्छु भनेर मात्रै त भएन होइन, राज्यले राजस्वका के अरे आधारहरू पनि त वृद्धि गर्दै जानु पर्यो, दायराहरू खुकुलो बनाउनु पर्यो। हामी चाहिँ ठ्याक्कै एकदमै आज कति रुपैयाँ भोलि कति रुपैयाँ भन्दा पनि आज यो यसरी यसरी हामीले चाहिँ दायरा चाहिँ खुकुलो बनाउँदै गयौँ, दायरा वृद्धि गर्दै गयौँ भने भोलि अल्टिमेटली चाहिँ नम्बर पनि वृद्धि हुन्छ भन्ने हिसाबले अलिकति ब्रोड पर्सपेक्टिभबाट चाहिँ नीतिहरू तर्जुमा गर्नु पर्यो। अब जति पनि हाम्रो चाहिँ हामीसँग रिसोर्सेस हुँदै नभएको होइन कि रिसोर्सेसको चाहिँ प्रपर युटिलाइजेसन भएको छैन, च्यानलाइजेसन भएको छैन। हामी जुन मिसयुटिलाइजेसन, जुन भ्रष्टाचारका कुराहरूदेखि लिएर अपचलनका कुराहरू भनिरहेछौँ, त्यहाँ गभर्नेन्सका कुराहरू छन्, जुन सानसानो कुराहरूमा चाहिँ हामीले ध्यान पुर्याउने हो भने त्यो फुलफिल, जसरी हामी यो विद्युतकै कुराहरू गर्दै गर्दाखेरि पहिला हामी चरम लोड सेडिङको क्रम बसिरहेको, त्यहाँ सामान्य केही म्यानेजमेन्ट गर्दाखेरि एकदमै धेरै क्यापेसिटीमा विद्युत थपिसकेको अवस्था त होइन, तर पनि भाइब्स नै फरक आइरहेछ नि त। त्यसरी नै हामीले चाहिँ सानो सानो कोसिस जुन लुपहोलहरू छ त्यसलाई टाल्दै टाल्दै गयौँ भने पक्कै पनि सबैमा कन्फिडेन्स आउँदै जान्छ। त्यस पछाडि त जसरी कोभिडले सबैलाई चाहिँ आफ्नो आफ्नो गाउँघरतिर फर्काएको थियो, त्यस्तै गरी अलिकति ल अब आफ्नै देशमा के हुन्छ है भनिसके पछाडि गइसक्नु भएकाहरू फर्किने माहौल बन्छ भने यहीँ रहिरहनु भएकाहरूलाई चाहिँ 12 पढ्ने बित्तिकै कुन देश भनेर चिन्ता गर्नु पर्दैन।
जाउँ होइन। प्लस यो इकोनोमीहरू चाहिँ यस्तो फेजबाट गुज्रिँदैछ नेपालको लागि मात्रै होइन, अरू कन्ट्रीहरूको हामी हिस्ट्री हेऱ्यौँ भने पनि त्यस्तै छ। आज विभिन्न देशमा हेर्नुभयो भने इन्डियाको एनआरआईहरू विभिन्न टप कर्पोरेट्सहरूको टप टप सिइओ लेभलमा पुगेको छ नि, कुनै कुनै दिन उहाँहरूले इन्डियामा अपर्च्युनिटी नदेखेरै बाहिर जानुभएको थियो
नदेखेरै जानुभयो।
हो,
होइन। तर चाहिँ इन्डिया आज यो लेभलको भाइब्रेन्ट इकोनोमी बनेको छ भने नेपालको लागि पनि ती दिनहरू डेफिनेटली आउँछन् र उहाँहरूले कुनै न कुनै एङ्गलबाट डेफिनेटली कन्ट्रिब्युट गर्नुहुन्छ, because देशको माया त विदेश जानलाई अझ बढी हुन्छ।
हजुर।
That's why हामी जुन इन्डिया पढ्दाखेरि हामीलाई जति धेरै माया थियो, you can feel that होइन। That's why त्यो पार्टबाट उहाँहरूले कन्ट्रिब्युसन डेफिनेटली गर्नुहुन्छ। इकोनोमी, विभिन्न इकोनोमीहरू यो फेजबाट जान्छ, विभिन्न देशहरू यो फेजबाट जान्छ, त्यो एउटा फेज हो भनौँ। र यसलाई कसरी चाहिँ सरले भने जस्तो पोजिटिभ भाइब्स कसरी क्रिएट गर्ने, सानो सानो चिजहरू मान्छेहरूले चाहिँ फिल गराउन्, समथिङ is happening है भन्ने कुरा ठिक छ है भनिदिने, पछाडिबाट ट्याप लगाउने मान्छे भयो भने पनि पिपल will feel कि like I can work होइन, म काम गर्न सक्छु, भोलि केही हुन्छ भन्नेवाला एउटा वातावरण मात्रै पनि क्रिएट गरिदिनु पर्ने छ कि सब बिग्रियो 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 भन्दाखेरिको जुन एउटा त्यो एउटा भूत सवार भएको छ दिमागमा, त्यस्तै गरी बन्दैछ है बन्दैछ है बन्दैछ है भन्नेवाला पोजिटिभ भाइब्सहरू ल्याइयो भने चाहिँ उही म भन्ने गर्छु, हामी यो इन्डियाको 1992 93 त्यति बेला पनि फ्ली धेरै भएको रहेछ, पढाइको लागि होला अथवा अपर्च्युनिटीको लागि होला, विभिन्न मान्छेहरू बाहिर जानुभएको थियो। आज ती एनआरआईहरूले नै कुन लेभलको कन्ट्रिब्युसन गर्नुभएको छ इन्डियाको इकोनोमीलाई भाइब्रेन्ट गराउन भने त्यो दिन पनि पक्कै आउँछ।
पक्कै आउँछ। त्यसपछि फेरि हाम्रो देशमा चाहिँ जस्तो धेरै जसो चाहिँ पढाइ नै पढ्नै पर्छ पढ्नै पर्छ भन्ने खालको जुन अभिभावकमा स्कुलिङ त्यही अनुसार हामी त्यही हुर्केर आयौँ। तर अहिले चाहिँ भर्खरै जुन स्पोर्ट्स टुरिज्मदेखि लिएर जुन एक्स्ट्रा करिकुलर एक्टिभिटिजहरू मार्फत पनि आफ्नो करियर चाहिँ अगाडि बढाउन सकिन्छ। पढाइ मात्र होइन, आफ्नो जहाँ दक्षता छ, आफ्नो जहाँ रुचि छ त्यहाँ बसेर पनि आर्थिक रूपमा चाहिँ हामी सबल हुन सकिन्छ भन्ने दृष्टिकोणहरूलाई पनि हामीले त्यसलाई प्रश्रय दियौँ भने सायद भनेको पढ्ने मान्छे मात्रै यहाँ बस्ने भन्ने मात्रै होइन कि यहाँ त विभिन्न कुराहरू छन्, अल्टरनेट तरिकाहरू, त्यो भाइब्स हामीले जगाउन सक्यौँ, त्यो विश्वास हामीले जगाउन सक्यौँ भने चाहिँ जुन रिटेन्सनको कुरा छ, युवा पुस्ताको रिटेन्सन पक्कै पनि अझै मजबुत भएर जान्छ होला। त्यसको लागि अब हामीले इन्फ्रास्ट्रक्चरहरू बनाउनु पऱ्यो, त्यही खालको चाहिँ वातावरणहरू बनाउनु पऱ्यो होइन, सायद हुन्छ।
आशावादी बनौँ। सेयर बजारको भविष्य चाहिँ, नेपालको स्टक मार्केटको भविष्य चाहिँ अब कस्तो देख्नुहुन्छ? म ब्याकग्राउन्ड अलिकति जोडिहाल्छु। जस्तो अहिले मैले सुरुवातमा पनि मैले सोधेँ, अशोक सरसँग सोधेँ, तपाईँसँग पनि सोधेँ, जुन किसिमको अझै पनि इकोनोमी चाहिँ हाम्रो अझै डिस्ट्रेसमा जाने हो कि भन्ने चिन्ता जुन छ नि, र त्यो खालको चाहिँ वातावरण पनि बन्दै पो गएको हो कि बिस्तारै नजानिदो हिसाबले, विशेष गरी हाम्रो बिएफआइजहरू, यो ब्याङ्क तथा वित्तीय संस्थाहरूको अवस्था अझै नाजुक बन्दै जाने हो कि भन्ने खालको जुन परिस्थिति देखिँदै गएको छ, यो परिदृश्यमा हेर्दै गर्दाखेरि हुन त अघि नै तपाईँले के भन्नुभयो, यो राइट टाइम टु इन्भेस्ट हो भन्ने खालको कुरा चाहिँ हाम्रो टिमले पनि हामीलाई त्यही ब्रिफ गरिरहेछ भन्ने कुरा गर्नुभयो। भविष्य चाहिँ ठ्याक्कै एकदम जो हाम्रो अडियन्सलाई पनि एउटा किसिमको अझ क्लियरिटी होस् उहाँहरूलाई होइन, नेपालको स्टक मार्केटको भविष्य आजको दिनमा तपाईँले हेर्दै गर्दाखेरि ठ्याक्कै कस्तो हो त?
स्टक मार्केटको एउटा ब्युटी के हो भने हजुरले एउटा सेक्टर अलिकति अझै बिग्रिन्छ कि भनेर फोकस गरिरहनु भएको छ भने there are other sectors जसले अझै राम्रो गर्छ कि भनेर हजुरलाई अन्तरात्माले पनि भनिरहेको छ, होइन?
हजुर।
भनेपछि एउटा सेक्टर अलिकति टाइम लाग्ला रिभाइभ हुनको लागि, म बिग्रिन्छ त भन्दिनँ, because त्यो लेभलमा रेगुलेटेड संस्थाहरू चाहिँ टाइमली करेक्टिभ एक्सन्सहरू चाहिँ रेगुलेटर्सहरूले लिन्छ र समय लाग्ला। मैले कुनै यो सेक्टर यो हुँदैन भन्न खोजेको होइन, यदि त्यस्तो कतै कसैले फिल गरिरहेको छ भने त्यसलाई रिभाइभ गर्न अलिकति टाइम लाग्ला। तर स्टक मार्केटमा एउटा मात्र सेक्टर त छैन नि त, there are lots of sectors, होइन? हामीले दुई सेक्टर्स मध्येबाट चाहिँ यो टाइममा यो सेक्टरले थ्राइभ गर्छ, त्यो कारणले गर्दा यसमा इन्भेस्ट गरेर can generate good returns भन्ने कुरा चाहिँ स्टक मार्केटमा हुने मान्छेले हेर्नुपर्छ जस्तो लाग्छ। Because stock मार्केटमा चाहिँ धेरैजना अप्टिमिस्ट नै हुन्छ कि मैले इन्भेस्ट गरिसकेपछि बढ्छ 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 भन्ने नै हुन्छ, होइन? That's why त्यो एउटा इमोसन्स पनि होला। तर कुनै एउटा सेक्टरले राम्रो नगर्ला कि त्यही भएर स्टक मार्केट चाहिँ भविष्य नै छैन भन्नु चाहिँ अलिक ठिक नहोला कि, because धेरैवटा सेक्टर छ, होइन? You have so much things in the plate, कुन चुज गर्ने त तपाईँको कुरा हो नि त। यो सेक्टर्सले बेटर नगर्दै गर्दा पनि यो सेक्टर्सले पक्कै राम्रो गर्छ, होइन? इन्ट्रेस्ट रेट यति तल छ भने इन्ट्रेस्ट रेट डाउन हुँदाखेरि कुन सेक्टरलाई फाइदा हुन्छ त? We can choose that sector, होइन र? भनेपछि क्यापिटल इन्टेन्सिभ प्रोजेक्टहरूमा चाहिँ हामी त्यसमा जान सक्छौँ नि त। तर बजारमा लै लैमा लाएर अब यो आज यो बढ्ला, आज यसले सर्किट हाल्ला भन्दाखेरि हाल्ला पनि, तर जसरी पोजिटिभ हानेको त्यसरी नेगेटिभ पनि त हान्न सक्छ। त्यो कुरालाई that's up to you. हामी एडभाइजर्सहरूले त्यसबारेमा केही धेरै बोल्दैनौँ, because you have that capacity to take risk, होइन? त्यही कारणले गर्दा तपाईँ त्यो रिस्क लिइरहनु भएको छ। जोसँग त्योवाला रिस्क लिने क्यापासिटी छैन उहाँलाई अर्को अल्टरनेट छ, अर्को सेक्टर छ। That's why धेरै सेक्टर्सहरू स्टक मार्केटमा छ। हालाकि कम्पेरिटिभली चाहिँ त्यो लेभलको इन्टरनेसनल लेभलमा धेरै सेक्टर्स नभए पनि हामीलाई हेर्नको लागि सेक्टर्स त छ नि त। हामीले पछिल्लो समय के पनि देखिरहेको छौँ भने कुनै एउटा सेक्टर चलेन, कुनै एउटा कम्पनी चलेन, त्यो भन्दैमा स्टक मार्केटबाट कमाउनै नसकिने पनि त होइन रहेछ नि त। इन्डेक्स धेरै नबढ्दा नबढ्दै पनि राम्रो पैसा बनाएका मान्छेहरू यही मार्केटमा हुनुहुन्छ। That's why अब हामीले त्यसरी पनि सोच्ने कि इन्डेक्स कति हुन्छ, यति पुग्यो भने मात्रै मैले मार्केटबाट रिटर्न जेनेरेट गर्न सक्छु, नत्र म सक्दिनँ भन्ने पनि होइन रहेछ। Because हामी इन्डेक्समा कारोबार गरेको त होइन, नेपालमा इन्डेक्सको कारोबार त हुँदैन अहिलेसम्म पनि।
हुँदैन।
भनेपछि त हामीलाई त त्यो अपर्च्युनिटी हो कि अझै त्यसरी पनि हेरौँ न। Because ultimately stock market कता जाला भन्दै गर्दाखेरि इकोनोमी रिभाइभ हुनको लागि सबैभन्दा फर्स्ट सङ्केत इन्टरनेसनली नै स्टक मार्केटमा देखिन्छ। इकोनोमी राम्रो हुँदैछ है भन्दै गर्दा अघि मैले तपाईँलाई भने अप्टिमिस्टहरू छन्, भोलि राम्रो हुन्छ भनेर आज किन्ने हो नि त। फन्डामेन्टली हेर्नुहुन्छ भने 20 वर्षमा यो संस्थाले हामीलाई यति रिटर्न दिन्छ, that's why त्यसको डिस्काउन्ट गर्दा यसको भ्यालु यति आउँछ, that's why we need to invest भनेर 20 इयर्समा के हुन्छ भन्ने कुरालाई हेरेर त्यसको क्यास फ्लोलाई डिस्काउन्ट फन्डामेन्टली काम गर्दा पनि त्यसको क्यास फ्लोलाई डिस्काउन्ट गरेर आज यो कम्पनीको भ्यालु त यति छ, that's why we need to invest भनेपछि त अप्टिमिजम हो नि त, भविष्यमा राम्रो हुँदैछ। That's why भविष्यमा राम्रो हुँदैछ भन्ने चिजको जुन दिन इकोनोमीले अलिकति बाउन्स ब्याक लिन थाल्छ त्यसको सबैभन्दा पहिलो रिफ्लेक्सन स्टक मार्केटमा आउँछ भन्ने हाम्रो रिसर्चको प्लस सबै कुराको रियल स्टेटमा फर्स्टमै नआउला तर स्टक मार्केटमा आउँछ। त्यसो त्यो चिजलाई हेरेर कसियस भएर इन्भेस्ट गर्नुहोस्, because मार्केटमा यो त झन् साइड वेज त अझ बढी अपर्च्युनिटी पनि हो कि होइन, देखिरहेको छ नि मार्केटमा। That's why त्यसरी गरियो भने पक्कै पनि रिटर्न जेनेरेट गर्न सकिन्छ।
अशोक सर, जस्तो यो विषयमा अलिकति थोरै अर्को प्रसङ्ग मैले के जोडेँ भनेदेखि हामी अघि नै त्यो विषयमा कुरा पनि गर्दै थियौँ कि अब चाहिँ जुन सरले भन्नुभयो यो साइडवेज मार्केटमा केही जान्नु पर्यो, कुन चाहिँ पिक गर्ने त होइन, के पिक गर्ने भनेर जान्नु पर्यो, त्यो जान्नेलाई अपर्च्युनिटी छ भन्ने कुरा भयो। तपाईँले केही टिप्स दिनु पर्दाखेरि चाहिँ हाम्रो जुन अडियन्सहरूले हेरिरहनु भएको छ प्रोग्राम, त्यो पिक गर्न चाहिँ जान्ने चाहिँ त्यसको केही तपाईँको आफ्नो हुन्छ नि सूत्र, केही तरिका, जस्तो तपाईँको आफ्नो पर्सनल ओपिनियन चाहिँ यो हिसाबले हेर्नुभयो भने बेटर हुन्छ भन्ने टाइपको केही छ त्यस्तो?
यसको लागि त सर्वप्रथम जुन मार्केटमा जति पनि अभाइलेबल इन्फर्मेसनहरू छ त्यसलाई चाहिँ केलाउन सक्नु पर्यो, होइन?
हजुर।
सबैले केलाउन सक्नुहुन्छ, त्यही अनुसारको दक्षता राख्नुहुन्छ, त्यही अनुसारको उहाँले समय निकाल्न सक्नुहुन्छ भन्ने कुरा त रहेन, होइन? त्यसको लागि अल्टरनेट उपायहरू पनि छन् कि, जस्तो अघि गरिमा क्यापिटलले के सेवाहरू प्रदान गर्छ भन्नुभएको थियो नि हजुरले, त्यसमा पोर्टफोलियो म्यानेजमेन्ट सर्भिसेस लगानी व्यवस्थापन सेवा छ भनेको आफैले समय दिन सकिँदैन, लगानी गर्न कुन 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 समयमा चाहिँ कति खरिद गर्ने, बिक्री गर्ने, होल्ड गर्ने भन्ने निर्णय लिन सकिन्न भने विश्वास गर्न पनि सकिन्छ।
हजुर।
अर्को म्युचुअल फन्ड पनि भयो, होइन?
त्यो हामीलाई चाहिँ के भयो भने प्लम्बर पनि आफै, डक्टर पनि आफै, सेफ पनि आफै, सबै आफै हुन मन लाग्छ। अरूलाई जिम्मा दिने बित्तिकै पक्कै खराब हुन्छ, यसले खाने नै हो भन्ने खालको त्यो अलिकति भनेको प्रोफेसनल सर्भिसेसहरूको विश्वसनीयता बढ्दै गयो भने, हामीले अवेरनेस क्रिएट गर्दै गयो भने एक त्यो अप्सन्स भयो।
बिग्रिहाल्छ। हजुर।
अर्को स्टक पिकिङको क्रममा चाहिँ हामी चाहिँ त्यो ललयमा एक दुई दिनमा हामीले चाहिँ के रिटर्न जेनेरेट गर्न सक्छौँ भनेर पोजिटिभ एङ्गलबाट हेर्दै गर्दाखेरि त्यहाँ गुमाउने चान्सेस पनि उत्तिकै बढी हुन्छ। हामीले अलिकति दीर्घकालीन सोच राखेर चाहिँ लगानीको डिसिजन चाहिँ लिनु पऱ्यो। जस्तो हामी घर जग्गा सुनचाँदी यिनीहरूमा लगानी गर्दाखेरि सर्टेन केही समयलाई चाहिँ बफर टाइम दिएर हामी लगानी गर्ने सोच्छौँ भने सेयर बजारमा चाहिँ हामीलाई दोस्रो दिनमै तेस्रो दिनमै किन चाहियो? होइन, आयो भने राइट, आउन हुँदैन, बढ्न हुँदैन, आफ्नो आम्दानी बढ्नु हुँदैन भन्ने कुराहरू रहेन। तर हामी एकदमै क्षणिक क्षणिक आश राख्दाखेरि अलिकति दुःख पनि त्यही क्रममा चाहिँ बढी हुनसक्छ। त्यो हुँदाखेरि लगानीकर्ताहरूलाई चोइसेस धेरै छ कि हामी त्यो बारेमा अवेर नभएको हो कि भन्ने कुरा चाहिँ हो होइन। यसमा आफूले एनालिसिस गर्न पनि सकियो, आफूसँग नजिक भएकाहरूको साथ सहयोग लिन पनि सकियो, त्यसलाई विश्वास गर्ने नगर्ने छुट्टै कुरा, नत्र यो प्रोफेसनल सर्भिसेसहरू पनि लिन सकिन्छ होइन। सेयर बजारप्रति तपाईँलाई चाहिँ विश्वास छ कि यसले चाहिँ पक्कै अब आउने केही वर्षमा चाहिँ राम्रो गर्छ भन्यो भने त्यहाँ लगानी गर्ने विभिन्न च्यानलहरू छन्, त्यो कुनै चाहिँ एक्सर्साइज गर्न सकिन्छ।
धेरै कुरा गऱ्यौँ हामीले होइन यो दौरानमा। जस्तो हामी अन्तिममा पनि छौँ यो प्रोग्रामको, तपाईँहरूको केही पर्सनल कुराहरू पनि मैले कोट्याएँ होइन, सहयात्राका कुराहरू पनि गरियो, देशको भविष्यसम्म हामी कहाँ कहाँबाट कहाँ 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 पुग्यौँ, स्टक मार्केटदेखि लिएर होइन पोलिटिक्ससम्म कहाँ कहाँ पुग्यौँ। निर्मल सर, केही भन्न मन लागेको कुरा, केही मैले सोध्न छुट्याएको जस्तो त्यस्तो केही कुरा छ?
यस्तो रह्यो। अब यो प्रोग्राम एकदमै एकदमै टेक्निकल भन्दा पनि थोरै त्यसरी नै डिजाइन भएको जस्तो लाग्छ सर होइन। त्यसमा चाहिँ अलिकति यो अघि धेरै भाष्य चाहिँ कस्तो क्रिएट भएको छ भने यो देशमा केही हुँदैन होइन, अथवा यहाँ केही पनि गर्न सकिँदैन भन्ने मेन्टालिटीले धेरै मान्छे बाहिर जानु भएको छ भन्ने एउटा एस्पेक्ट हो भने यो देशमा केही गर्नुपर्छ भन्ने मान्छेहरू पनि धेरै हुनुहुन्छ। सानो उदाहरण हामी पनि होला, तपाईँ आफै हो जसले यो देशमा पनि केही गर्न सकिन्छ भनेर आफैले के गर्नुभएको छ भने I think यो चिजलाई पनि त्यही लेभलमा सर्कुलेट गरियो भने हामीले हाम्रो जुन युवा पुस्ताहरू हुनुहुन्छ उहाँहरूलाई मोटिभेट गर्न सक्यौँ भने द्वन्द्वकालको टाइममा पनि केही हुँदैन भनेर कति बाहिर जानुभयो, कतिले इन्डस्ट्री इस्टाब्लिस गर्नुभयो र कुन लेभलको रिटर्न जेनेरेट गर्नुभयो होइन।
हजुर। हजुर।
That's why risk त डेफिनेटली छ, बट हाई रिटर्न पनि छ। र आफ्नो म फेरि पछिल्लो समय अलिकति पोजिटिभ के कुरामा पनि छु भने हाम्रो एकदमै राम्रो गरेका कतिवटा साथीहरू हुनुहुन्छ कि जो विदेशमा हुनुहुन्छ।
हजुर।
मैले भन्दै गर्दा अशोक सरको दिमागमा कतिजना साथीहरू आइसक्नु भएको, they are coming back to Nepal के। हामी के भन्छौँ नि, is doing really pretty good, he or she is doing pretty good होइन। उहाँहरू चाहिँ बाहिर जानुभयो, उहाँले राम्रो गर्नुभयो, हामीले गर्न सकेनौँ कि भन्ने कहिलेकाहीँ पर्सनल होइन, पर्सनली कहिलेकाहीँ हाम्रो दिमागमा पनि आउँछ भने, बट उहाँहरू के भन्नुहुन्छ भने न बाहिर त बस्ने होइन रहेछ, हामीहरूले त नेपालमै केही गर्न सकिन्छ, डेफिनेटली सकिन्छ, बाहिर त जाने नै होइन भनेपछि यो चाहिँ डिसिसन लिएछ, यो राइट रहेछ। सो यही चिज, यसैको चाहिँ रिपल इफेक्ट्सहरू चाहिँ हामीले हाम्रो तलको पुस्ताहरूलाई पनि जानकारी दिन सक्यौँ भने, because त्यो बेलामा डिसिसन लिन सकिँदैन कि तपाईँ आफैले आफूलाई 20-22 वर्षको उमेरको सोच्नुहोस् त होइन, because you have so many choices, धेरै चोइसेस भएपछि यो गरौँ त्यो गरौँ यो गरौँ त्यो गरौँ भन्दै गर्दाखेरि छिटो छिटो गाडी चढ्ने होइन, अथवा चाहिँ त्यो उद्देश्यका साथ चाहिँ विदेश गएका युवा पुस्ताहरू पनि धेरै हुनुहुन्छ।
हो नि,
तर उहाँहरूको जुन त्यो अर्को ग्रे साइड छ, जति मेहनत त्यति त्याग गर्नुहुन्छ, यदि नेपालमा गरे पनि हामी कुन लेभलमा माथि जान सक्थ्यौँ भन्ने कुरालाई हामी सबै मिलेर त्यो पोजिटिभनेस पनि दिन सक्यौँ भने हामी सबैको दायित्व छ कि फेरि यो देशलाई बनाउने अथवा हाम्रो इकोनोमीलाई चाहिँ एउटा सेपमा लिएर आउने। That's why त्यो पोजिटिभ चिजहरूलाई पनि हामी यसरी नै सर्कुलेट गरौँ, बन्छ, नभने सुखै छैन, हामी सबै छौँ नि त, बनाउनै पर्छ।
कति पोजिटिभ कुरा आयो, एकदमै मिठो कुरा आयो। भविष्य, देशको भविष्यप्रति पनि कति एउटा आशा लाग्दो कुरा, यहाँ बसेर केही गर्नुपर्छ, गर्न सकिन्छ भन्ने कुरा पनि आयो। स्टक मार्केटको भविष्यप्रति पनि एकदम आशा देखाउनु भएको छ यहाँहरूले। अशोक सरले केही भन्न चाहनुहुन्छ अन्तिममा, क्लोजिङ नोट जस्तो केही छ?
यसमा चाहिँ म त्यो पोजिटिभ नै कुरा गर्न चाहन्छु। सो केही हुँदैन भन्ने भन्दा पनि जुन अघि हामी प्लस टूकै कुरा गरिरहेको थियौँ, प्लस टू गर्ने बित्तिकै विदेश जाने भन्ने कुराहरू, त्यसमा त्यो +2 अध्ययन गरेका या +2 अध्ययन सकेका जति पनि युवा पुस्ताहरू हुनुहुन्छ उहाँहरूले त्यो डिसिजन मेकिङ गर्ने त्यति क्यापासिटीमा पुगिसक्नु भयो जस्तो मलाई लाग्दैन त्यो स्टेजमा।
हजुर।
तर हामी अभिभावकहरूले नै बढी पुस गर्छौँ कि म यो देशमा लगानी गरेर म कोसिस गर्छु भन्दाखेरि चाहिँ हामीसँग कहाँ पैसा छ र, होइन, कहाँबाट ल्याउने, कसले पत्याउँछ र भन्ने, विदेश फलानु विदेश जानु छ, त्यहाँ फलानु मान्छेले भनेको छ च्यानल मिल्छ अरे भनिसके पछाडि लाखौँ लाख रुपियाँ पनि हामी जोहो गर्न चाहिँ पछाडि पर्दैनौँ। पहिला सुरु त हामी माइन्डसेट त्यहीँबाट सुधार्नुपर्छ होइन। यहाँ कोसिसै नगरिकन हामीले यहाँ हुँदैन भन्न चाहिँ सायद हामीलाई त्यति राइट अन गरिसक्यौँ कि जस्तो मलाई लाग्दैन है। एटलिस्ट हामीले पहिला कोसिस गरौँ, हेरौँ होइन। हामीले कोसिस गरिरहेछौँ। जस्तो अघि हामी सेयर गर्दाखेरि अप्ठ्यारो स्थिति पक्कै थियो, अप्ठ्यारो स्थिति नआउने पनि होइन, नआएको पनि होइन, र विदेशमा नआउने पनि होइन। त्यहाँ जाने बित्तिकै सबै सुख सयल आनन्द मौज मस्ती भन्ने कुराहरू पनि हुँदैन होइन। त्यो हुँदाखेरि त्यहाँ जति जे मेहनत गर्नुहुन्छ, जति लगानी गरेर त्यहाँ जानुहुन्छ, एकचोटि त्यो लगानी चाहिँ यहीँ गरेर त हेर्नुहोस्। आर्थिक रूपमा लगानी हुनसक्छ, आफ्नो एफोर्टको रूपमा लगानी गर्ने कुराहरू हुनसक्छ, एक्सपिरियन्स सेयरिङका कुराहरू हुनसक्छ, एकअर्कालाई सहयोग गर्ने कुराहरू हुनसक्छ। यहीँ गरौँ, पक्कै पनि राम्रो हुन्छ।
हस्, thank you so much तपाईँहरूको यो मित्रता होइन, यसमा केही?
मैले थोरै त्यसमा एड गर्दै थिएँ कि त्यो 11-12 सकेर कोही मान्छे बाहिर गएको छ भने त्यसलाई हामी नेगेटिभली त झनै हेर्दैनौँ, किनभने हामी आफै पनि गएको, हामी आफै पनि इन्डिया गएर पढेको होइन।
हजुर हजुर।
बाहिर गएर एक्सपिरियन्स लिनुपर्छ, बाहिर गएर पढ्नुपर्छ, त्यसपछिको दुनियाँ त्यो त्यहाँ पुगिसकेपछि आफ्नो दिमागले सोच्ने तरिकै ओहो यो पनि त हुँदो रहेछ भन्ने कुराहरू हुन्छ, फरक हुन्छ।
भोग फरक हुन्छ,
तर त्यसपछि डेफिनेटली नेपालमा अलिकति कन्सिस्टेन्टली लाग्यो भने कम्पेरिटिभली एकदमै तपाईँको सबै कुराहरू चाहिँ सिस्टममा चलेको कन्ट्रीभन्दा थोरै धेरै लाग्ला। That's why risk अलिकति बढी भयो, तर रिटर्न पनि आइछ है। That's why बाहिर जानु पनि पर्छ, जानुहोस्। मैले पहिले पहिले त विदेश पनि जाने भन्थेँ, अहिले साथीहरू भाइ बहिनीहरूले कसैले सोध्नुभयो भने जाऊ एक्सपिरियन्स लियो, त्यसपछि फेरि come back to Nepal and do something. त्यो तपाईँको 4-5 वर्षको समय नै बाहिर बसियो भने पनि त्यसबाट लर्निङ ठुलो हुँदो रहेछ कि। यस तपाईँले त्यहाँ गइसकेपछि त्यहाँको इकोनोमी देखेपछि तपाईँले यहाँ बस्दा सोच्न नसकेको कुराहरू त्यहाँ बसेर अझ धेरै सोच्न सक्नुहुँदो रहेछ। दिल्लीको अथवा गुरगाउँको त सडकमा हामी हिँड्दाखेरि हामी जुन लेभलको सोच्थ्यौँ नि, मुम्बईका त्यहाँ ठुल्ठुलाहरूमा जाँदाखेरि जुन लेभल सोच्थ्यौँ, अहिले हामी घुम्न जाँदा दुबई जाँदाखेरि जुन लेभलको सोच आउँछ, यो पनि त गर्न सकिन्छ, यो पनि त गर्न सकिन्छ। त्यो चिजहरू चाहिँ यस्तै तपाईँको चाहिँ उर्वर भूमिमा आएर गर्ने त हो नि। That's why opportunity अझ बढी छ जस्तो लाग्छ। बाहिर जाने पनि नेगेटिभ चिज चाहिँ होइन, त्यसलाई पनि हामी पोजिटिभली लिनुपर्छ।
जाऊ
के काम छैन यो देशमा फर्किनु छैन भन्ने हिसाबले भन्दा पनि लर्निङको हिसाबले जान मजाले मिल्यो।
केही देखेर आउँ, दुनियाँ
अब
दुनियाँ देखेर
देखेर आउँ न कस्तो रहेछ होइन।
देखेर जाने चाहिँ यहाँ आएर फेरि जुन अघि हाम्रो साथीहरू कोही आउँदै हुनुहुन्छ भन्दै गर्दाखेरि त्यहाँ छैन भनेर होइन नि त, त्यहाँभन्दा अझ बढी यहाँ आएर मैले पहिला यो नसोचेको रहेछु, यो नगरेको रहेछु, म यो ट्राई गर्छु भनेर आउन लाग्नु भयो भने त्यो पोजिटिभ हो।
तपाईँले एक दुईवटा रिसर्च यस्तो गर्नुहोस् कि जो विदेशबाट नेपालमा आएर नेपालमा बिजनेस गरेकाको अहिलेको सिनेरियो कस्तो छ भन्दा they are more than satisfied. I have few examples, तपाईँसँग इन्फर्मली डिस्कस गरौँला, सेयर गरौँला होइन। There are few examples कि जो बाहिर काम गर्नुभयो, 14-15 वर्ष बाहिर बस्नुभयो, त्यसपछि उहाँ नेपालमा आएर म केही गर्छु भनेर सानो स्टार्टअपबाट सुरु गर्नुभयो, they are doing pretty good, really good and they are satisfied. भनेपछि अपर्च्युनिटी नभएको हो त, हामीले नदेखेको हो नि त। That's why ती कुराहरू हेर्दै गर्दा हामी त पोजिटिभ छौँ। बसन्तजी तपाईँ पनि पक्कै हुनुहुन्छ।
यो एङ्गलबाट हेर्नु पऱ्यो पक्कै, डेफिनेटली एकदम होइन। यो देशको भविष्यप्रति र यो देशमा केही गर्न सकिन्छ, गर्नुपर्छ। हामीले नगरे कसले गर्ने, अहिले नगरे
एक्ज्याक्ट,
हो,
कहिले गर्ने भन्ने हिसाबले होइन।
कहिले
मनैदेखि पोजिटिभ छौँ भन्नको लागि पोजिटिभ भन्दा नि मनैदेखि चाहिँ पोजिटिभ छ।
मनैदेखि पोजिटिभ। र यो स्टक मार्केटको कुरामा यो पनि मैले यसलाई चाहिँ समराइज गरिहालेँ कि यो बेला चाहिँ होला सेक्टर आइडेन्टिफाई गर्नु पऱ्यो, तर लगानी गर्ने एउटा उचित बेला नै हो।
दीर्घकालीन सोच राखेर लगानी गर्नु। हामी एकदम आजको भोलि भन्यौँ भने त्यो अप्स एन्ड डाउन्स हुन्छ कि, बढी बढी आशा राख्यो भने निराशा पनि त्यहीँ उत्पन्न हुन्छ। ब्यालेन्स तरिकाले चाहिँ अगाडि बढ्नु पऱ्यो।
हाम्रो मार्केट बढेन भन्न मिल्दैन बसन्तजी, थोरै अलिकति डिस्कस गर्दा 1800को मार्केट आज 2500 2600मा ओभर गर्दै गर्दा कति पर्सेन्ट बढ्यो त? र एभ्रिडे मार्केट बढेर एक महिनामै बुलको पिकमा त पुग्ने होइन होला। That's why त्यो भए पनि बाहिरलाई पनि त अपर्च्युनिटी आउँदैन नि त। त्यो कुराहरूलाई पनि हामी एसेस गर्नु पर्ला। बुल मार्केट हेर्दै गर्दाखेरि जुन एउटा ड्युरेसन हुन्छ, कि त्यो ड्युरेसन सकिसकेर हामी निराशा भएको हो त, भोलि नै बढ्छ, स्क्रिप्ट बढ्छ भन्ने कुरा हामीलाई पनि थाहा छैन। तर हामी चाहिँ आशावादी छौँ र हामीले जति पनि फन्ड लिएर भएको छ मार्केटमा हामी इन्भेस्ट गर्छौँ र हामी ओभरअल स्टक मार्केटप्रति पोजिटिभ नै छौँ।
हस्, thank you so much. तपाईँहरूको यो मित्रता म अघि पनि भन्दै थिएँ, झन् फेरि अर्को एकदम मिठो प्रसङ्गहरू आयो। यो मित्रता यो अझै मौलाउँदै जाओस् होइन, गरिमा क्यापिटलले अझै उन्नति प्रगति गर्दै जाओस्। अघि नै भन्नुभएको छ, यो बिगिनिङ मात्रै हो। अब जुन प्लान छ तपाईँहरूको फ्युचरको होइन, त्यसको बारेमा पछि कुनै बेला डिस्कसन गरौँला र अझै राम्रो एउटा हाइटमा जुन तपाईँले सोच्नु भएको छ, तपाईँहरूले जुन सपना देख्नु भएको छ त्यो पुरा होस्, यो कामना गर्न चाहेँ मैले। र यो जुन समयको लागि, संवादको लागि तपाईँहरू दुवैजनालाई फेरि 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 पनि thank you so much, धन्यवाद।
Thank you हजुरलाई धेरै धेरै धेरै।
Thank you, thank you, thank you very much.
यस्तो यस्तो प्लेटफर्म त हामीले यसरी डिस्कसन त फर्स्ट टाइम गरिरहेको छ, हामी आफै फिलिङ नोस्टाल्जिक है, हो यस्तो पनि हुँदो रहेछ भन्ने भइरहेछ।
हस् हस् हस्।
It's already been 17 years. Thank you very much for the opportunity Basantji, thank you.
Thank you so much.
Thank you हस् हस्, thank you.